गुड इभिनिङ, गुड आफ्टरनुन सबैजनालाई। यहाँहरू सबैलाई स्वागत छ आजको यो सेसनमा। हामी आज यो हरेक हप्ता शनिबार शिक्षक सेवा आयोगको साप्ताहिक नमुना परीक्षा हुन्छ र शिक्षक सेवा आयोगको माध्यमिक तहको परीक्षा नजिकै गर्दाखेरि हामीले यो सञ्चालन गरेको यो साप्ताहिक नमुना परीक्षा तथा फिडब्याक क्लासहरूलाई हामीले नियमित रूपमा भौतिक तथा अनलाइन कक्षाको माध्यमबाट नियमित रूपमा तपाईँहरूसँग जोडिने प्रयत्न गरेका छौँ। र I hope यो यस्तो खालको तयारी कक्षाहरूले र यो नमुना परीक्षा र फिडब्याक क्लासले यहाँहरूको तयारीमा केही मद्दत मिलेको छ भन्ने अपेक्षा गरेका छौँ। र हामी इक्जामको नजिकै आइसकेका छौँ, माध्यमिक तहको इक्जामको नजिकै आइसकेका छौँ र इक्जाम पनि नजिकै गर्दाखेरि अब तपाईँहरूलाई केही थप मद्दत मिलोस् भनी अब हामी केही दिनपछि क्वाड क्लास सञ्चालन गर्दैछौँ। क्वाड भनेको क्वेसन एन्सर डिस्कसन क्लास र यसका लागि चाहिँ तपाईँलाई भोलि हामी सूचना जारी गर्छौँ। हाम्रो फेसबुक पेजमा, हाम्रा भाइबर ग्रुपहरूमा भोलि यहाँलाई सूचना जारी गर्नेछौँ र आगामी हप्ता सोमबार अथवा मङ्गलबारदेखि हाम्रो भौतिक तथा अनलाइन कक्षाको माध्यमबाट यहाँलाई जो यहाँ हामी सेडेपमा यो वर्ष अध्ययनरत हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो फिडब्याक, यो क्वाड क्लास सञ्चालन गर्नेछौँ। र तपाईँहरूलाई अर्को तयारीका लागि खुसीको खबर, हामीले हाम्रो गुरु डाक्टर आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सरको अथक प्रयासमा एउटा पुस्तक पनि हामीले सार्वजनिक गरेका छौँ। यो विगतमा जस्तै यो वर्ष पनि अपडेट भएर हामीले यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। इक्जामको अगाडि युनिट वाइज प्रश्नहरू अभ्यास गर्ने साथसाथै आफ्नो क्षमता अभिवृद्धि गर्ने र कतिपय कुराहरूमा कन्फ्युजनलाई दूर गर्नका लागि भए पनि यो पुस्तकले यहाँलाई सार्थक सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेको छु। र यो सामान्य ज्ञान सामान्य परीक्षा गुरु 2 नामक वस्तुगत प्रश्न सहित इन्क्लुड भएको यो पुस्तक हो। र यो पुस्तक चाहिँ सेडेप नेपालले सेडेप नेपालसँगै रहेको हाम्रो नेम बिल्डिङमा भित्रै रहेको निर्वाणा पब्लिकेसनले यसलाई मार्केटिङ बजार व्यवस्थापन गर्छ। र तपाईँहरू काठमाडौँभन्दा बाहिरपट्टि पनि रहनुभएका तपाईँ तमाम विद्यार्थी सर मिसहरूमा यो पुस्तकले पक्कै पनि मद्दत मिल्नेछ। विगतका वर्षहरूमा यसै पुस्तकले राम्रो हेल्प गरेको छ। तपाईँको तयारीका लागि यसले महत्त्वपूर्ण योगदान पनि पुर्याएको छ। धेरै प्रश्नहरू यसैबाट भित्रबाट इन्क्लुड भएका छन्। तर हामीले यो वर्ष यसलाई धेरै गुरुले धेरै मिहिनेत गर्नुभएको छ र यसमा हामीले थप नयाँ कन्टेन्टहरू, समसामयिक कुराहरू, शिक्षा, सामान्य ज्ञान तथा आइक्यू, कम्प्युटर लगायतका विभिन्न कुराहरूमा यसमा थप अपडेट गरेर यो पुस्तकलाई हामीले सार्वजनिक गरेका छौँ। र परीक्षाका अगाडि के पढ्ने भन्दाखेरि बेसिक लेभलको कन्टेन्ट यहाँले पढिसक्नु भएको हुन्छ र त्यसो भएपछि अब एक्जामलाई अझ मजबुत बनाउनको लागि यो खालको पुस्तकले यहाँलाई मद्दत मिलोस् भनी हामीले तपाईँहरूलाई यो पुस्तक पनि प्रस्तुत गरेका छौँ। र त्यसपछि यो पुस्तक तपाईँहरूले लिन सक्नुहुनेछ र तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँ नजिकैको पुस्तक पसलबाट लिन सक्नुहुनेछ। हामी भोलि फेसबुक पेजमा हामीले नेपालभरिमा कुन कुन ठाउँबाट किताब पाउनुहुन्छ भनेर आधिकारिक ठाउँबाट तपाईँले पाउनुहुनेछ। त्यो चाहिँ तपाईँहरूलाई हामी भोलि फेसबुक पेजमा, भाइबर ग्रुपमा पनि त्यो पसल र त्यो पसलको कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई हामी छोडिदिनेछौँ। अथवा हाम्रो निर्वाणा पब्लिकेसनको कन्ट्याक्ट नम्बर पनि तल देखिएको छ, तपाईँले देखिरहनु भएको छ 53 52 596। यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने यहाँबाट तपाईँलाई काठमाडौँ बाहिर रहनुभएका सर मिसहरूलाई पनि तपाईँलाई डेलिभरी गरिदिनुहुन्छ, उहाँले तपाईँलाई कुरियर गरिदिनुहुन्छ। त्यसको माध्यमबाट पनि यो किताब तपाईँले प्राप्त गर्नुहुनेछ। र यो त भयो पुस्तकको बारेमा। र अब चाहिँ भने हामी आजको फिडब्याक क्लासमा लाग्छौँ। फिडब्याक क्लासका लागि हामीले यो प्रश्नपत्र यहाँलाई आज प्रस्तुत गरेका थियौँ र तपाईँहरूले पक्कै पनि अभ्यास गर्नुहोला भन्ने अपेक्षा गरेको छु। र यो प्रश्नपत्र यहाँले आज हामी भौतिक रूपमा पनि बिहान एक्जाम गऱ्यौँ, बिहान पढ्दै गर्नुभएका सर मिसहरूलाई र दिउँसो 11 बजे नियमित रूपमा भौतिक साप्ताहिक नमुना परीक्षा पनि हुन्छ, उहाँलाई पनि यो पुस्तक यो हामीले प्रश्न दिएका थियौँ, उहाँले पनि अभ्यास गर्नुभयो। साथसाथै अनलाइनमा रहनुभएका सर मिसहरूले एक्जामको नजिकै रहँदा प्रश्नपत्र नआउने भन्ने अप्ठ्यारो मान्नुभएको भन्दा हामीले आज र यो अघिल्लो हप्ता तपाईँलाई के गर्यौँ त यही नै सार्वजनिक यही क्वेसन नै दिएका थियौँ। त्यसो भए भन्दा तपाईँलाई अभ्यास गर्न सजिलो भयो होला भन्ने अपेक्षा गरेको छु। अर्को साताबाट भने फेरि पुनः हामी यसलाई के गर्छौँ, यसलाई फेरि गुगल सिटको माध्यमबाट परीक्षा गर्नेछौँ। यो जानकारी यहाँलाई गराएँ। यो प्रश्नपत्र यहाँको अभिलेखका लागि सहज होस् भनेर पछि पनि हेर्न सजिलो हुन्छ भनेर मैले यो प्रश्नपत्र यहाँ स्क्रिनमा देखाएँ। अब भने हामी आजको फिडब्याक सेसनतर्फ लाग्छौँ। सर पनि जोइन गरिसक्नुपर्छ। सर हजुर नमस्कार। सुनन
नमस्कार हजुर।
नमस्कार हजुर, सबलाई स्वागत पनि छ। अब यो पुस्तकको लागि पनि सरलाई यो एकदमै अथक मेहनतको लागि पनि सरलाई धन्यवाद र सरलाई बधाई पनि, सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई पनि यो परीक्षाको लागि यसले राम्रो मद्दत मिल्नेछ भन्ने अपेक्षा पनि गरेको छु। सरले थोरै केही पुस्तकका बारेमा पनि कसरी अध्ययन गर्ने भनेर करिब 2-3 मिनटमा त्यो भनिदिएर त्यसपछि हामी फिडब्याक क्लासलाई अगाडि बढाइदिन आग्रह गरेको छु।
हस् हजुर। तपाईँहरू सबै सर म्याडमहरू नमस्कार। यो सेडेपको आफ्नो स्ट्राटेजी हो, how to get success भन्ने कुरा हो।
हामी सफलता कसरी हासिल गर्न सक्छौँ भन्ने कुरासँग हामी केन्द्रित छौँ। यहाँ हामी विषयवस्तु जान्न, विषय विज्ञ बन्न आएकै होइनौँ, न त हामीले त्यो प्रयत्न गर्छौँ। हामीले तपाईँहरूलाई आउने परीक्षाहरूमा कसरी सफलता दिलाउने त्यसमा मात्रै हाम्रो ध्यान केन्द्रित छ। एक सूत्रीय ध्यान त्यति मात्रै हो। अब यसको लागि हामी के भन्छौँ भने यो चाहिँ मूलत दुईटा बुक भए, एउटा गुरु 1, अर्को गुरु 2। तपाईँहरूलाई गुरु 2 सुरुमै नल्याउनुको कारण छ, कारण किनभने सुरुमै ल्याउँदा तपाईँहरूले कन्टेन्ट पढ्नुहुन्न, विषयवस्तु पढ्नुहुन्न र तपाईँहरूले के गर्नुहुन्छ, गुरु 2 मात्रै पढ्न खोज्नुहुन्छ। त्यसलाई रोक्नु थियो, त्यो हामीहरूले रोक्यौँ नै। र अहिले आउँदाखेरि एउटा फाइदा के भयो भने यति बेलासम्म चेन्ज भएका जस्तै शिक्षकको सक्षमता परिमार्जन भयो। अब त्यो हामीहरूले अघिल्लो बुकमा दिएका कुराहरू त्यसले काम गर्दैन, त्यो भएपछि त्यसलाई क्वेसन आन्सर मोडलमा फेरि अपडेट गरेर यो बुकमा राख्यौँ। अर्को मेन्टरिङ कुरा छ, त्यो मेन्टरिङ हाम्रो कोर्समा पर्दैन, तर परीक्षामा सोध्ने सम्भावनाको क्षेत्र हो, शिक्षकले त्यो जान्नै पर्छ, त्यही भएर त्यो कुरा पनि राखिएको छ। प्लस अरू के गरेको छ भने जुन विगतमा क्षेत्रीय शिक्षा निर्देशनालयले सोधेका प्रश्नहरू जुन अहिले पनि सान्दर्भिक छन् त्यस्ता प्रश्नहरू छानेर राखिएको छ। प्लस हरेक युनिटबाट प्रश्नहरू राखिएको छ। अब यति भनिसकेपछि अरू थप व्याख्या मैले बुकको बारेमा भनिराख्नु पर्दैन। मात्रै के हो भने तपाईँले 100% तयारी गर्नको लागि अब पढ्ने तरिका, अब चाहिँ स्ट्राटेजी बदलिनुपर्छ। अब तपाईँ म्याराथनको अन्तिम कोर्समा आइसक्नु भएको छ, त्यो दौडिँदै गएपछि एकनासले दौडिने काम सकियो। अब जो माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले चेन्ज गर्नै पर्छ। त्यो गर्नको लागि के गर्ने हो भने सबभन्दा पहिला गुरु 1 पल्टाउने, युनिट 1 पल्टाउने, पढ्ने, बिहानदेखि बेलुकासम्म सकिन्छ सक्ने, सकिँदैन 2 दिन लाग्ला 3 दिन लाग्ला, तर पहिला युनिट 1 सक्ने, पढ्ने मात्रै। त्यो सकेपछि गुरु 1लाई राख्ने, अब गुरु 2 पल्टाउने, पल्टाएर युनिट 1 का जति क्वेसन्सहरू छ पेन्सिलले खुरु खुरु चिन्ह लाउँदै जानुहोस्, आन्सर हेर्ने होइन, खुरु खुरु चिन्ह लाउँदै जानुहोस्। जब तपाईँले त्यो चिन्ह लगाइसक्नुहुन्छ सबै युनिटका क्वेसन्सहरू, त्यसपछि तपाईँले आन्सर भेरिफिकेसन गर्नुहोस्, आन्सर हेर्नुहोस्। त आन्सर हेरिसकेपछि अब जुन जुन प्रश्न तपाईँले चिन्ह लगाएको मिलो त्यो पढ्नु पर्दैन। मानिलिउँ 100वटा क्वेसन्समा तपाईँले 60वटा मिलाउनु भयो, त 60वटा त तयारी भयो नि, त्यो छोडिदिने। अब जुन 40वटा मिलेन त्यो 40वटामा तपाईँले मार्कर छेउमा राख्ने, जुन जुन मिलेको छैन त्यो क्वेसनमा मात्रै पुरै वारपार हाइलाइट नगर्नुहोस्, पढ्न गाह्रो हुन्छ। तपाईँले त्यो क्वेसनमा मात्रै टकटक चिन्ह लाउनुहोस् र त्यो क्वेसनहरू तयारी गर्नुहोस्। त्यो भन्नुको मतलब के भयो भने 100वटा क्वेसनमा तपाईँले 60वटा त्यसरी मिलाउनु भयो भने त जम्मा 40 मात्रै झऱ्यो नि त, तपाईँको पढ्ने दायरा घट्यो। अब त्यो 40वटा क्वेसनलाई फेरि एकचोटि पढिसकेपछि 100 पुग्यो क्या। त हामीले यो गरेको के हो भने तपाईँको जुन तयारी हो त्यसलाई 100% बनाउने, पर्फेक्ट बनाउने रणनीति हो। यसो नगरिकन तयारी पुरा हुँदैन। तपाईँहरूलाई हामीहरूले बुक बेचाउनलाई यो भनेको होइनौँ, यो तयारीको लागि हो। र त्यसमा लाग्ने 700-800 रुपियाँ, 700 रुपियाँ प्लस 100 रुपियाँ होला त्यो डेलिभरी चार्ज, मैले बुझेको है, मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर त्यति भयो भने पनि त्यो भनेको तपाईँको खर्च होइन, त्यो भनेको तपाईँको लगानी हो, यसले प्रतिफल दिलाउँछ। अब तपाईँसँग जिज्ञासा आउँछ, मसँग त विगतका किताब छन्, त्यसले काम गर्दैन। धेरै कन्टेन्ट मिल्छ, क्वेसनहरू सेटका क्वेसनहरू कतिपय मिल्छ, नमिल्ने होइन, तर तपाईँ आफूलाई अपडेट बनाउनुपर्छ र आफ्नो तयारीलाई पर्फेक्सन दिन लाग्नै पर्छ। यसले तपाईँलाई के गर्छ भने 100% तयारीमा पुर्याउँछ र हाम्रो जुन टार्गेट छ, परीक्षाको टार्गेट 50वटामा 40वटा मिलाउने, त्यो भनेको 80% चाहिँ हामी मिलाउने नै हो। त्यो मिलाउनको लागि जो अहिले माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ वा निमावि वा प्रावि, आफूलाई पर्फेक्सनतर्फ लैजान दुइटैबाट तुलना गर्नै पर्छ। त्यो गर्नको लागि के हुन्छ भने तपाईँ कति पढ्नुभयो त, तपाईँले पढेको कति त? अब यहाँ विकली टेस्ट लियो, विकली टेस्ट लिइसकेपछि तपाईँले हेर्नुहुन्छ मेरो 27वटा मिलो, 32वटा मिलो, त्योभन्दा यो झन् भरपर्दो, झन् विश्वसनीय, झन् रिलायबल भयो। यसले तपाईँलाई के गर्छ भने तपाईँले युनिट 1 पढ्नुहुन्छ, मजाले पढ्नुहुन्छ, के के कुरा तपाईँले बुझ्नु भएछ, के के कुरा छुटेछ स्वयं तपाईँले इभ्यालुएसन गर्नुहुन्छ, 1 to 1 evaluation हुन्छ। त्यसले तपाईँको सिकाइलाई निखार ल्याउँछ नै। त्यही भएर तपाईँले यो गर्नै पर्छ, गर्नै पर्छ। यो कुरा हेलचेक्राइ नगर्नुहोस्। अब युनिट 1 सकेपछि युनिट 2 मा जानुहोस्, युनिट 3 मा जानुहोस्, गर्दै 9 वटा युनिट सक्नुहोस्। त्यसपछि बल्ल तपाईँलाई सेटका क्वेसनहरू छ, त्यहाँ प्र्याक्टिस गर्नुहोस्। त्यहाँनिर तपाईँलाई आइसिटीका क्वेसनहरू छ। त्यो भएपछि तपाईँलाई धेरै कुरामा सहजता हुन्छ। यहाँ धेरै क्वेसनहरू थपिएका छन्। अब गत वर्षको पढ्छु भन्नुभयो भने तपाईँको धेरै कुरा मिसिङ हुन्छ, मिल्दैन। तपाईँलाई यसपालि परीक्षामा सोधिने लगभग 90% सम्भावनाको क्षेत्र भनेको शिक्षकको सक्षमता हो। किनभने त्यो सक्षमता चाहिँ 8वटा कायम गरिएको छ, तर प्याटर्न बदलियो। त्यहाँनिर 10वटा तरिकाबाट शिक्षकको पेसागत विकास गर्ने भनेको छ र त्यसको हरेकको अलग अलग त्यहाँ समय छ, के अरे प्याटर्नहरू छ। त्यो कुराहरूलाई क्वेसन आन्सर फर्ममा राखिदिएको छ। किनभने अब तपाईँहरूले त्यो पढ्ने समय अब पाउनु भएन। जति क्लासमा पढ्यौँ पढ्यौँ, छुट्न त कसैको छुटेन, तर पढ्यौँ। अब पढिसकेपछि अब त्यसबाट हेर्नुभयो भने तपाईँको त्यहाँबाट एउटा क्वेसन त त्यो भयो। त्यसपछि कानुनका पनि अझै डिटेल क्वेसनहरू राखिदिएको छ। तपाईँले त्यहाँबाट मेरो आफ्नो स्ट्राटेजी अनुसार लगभग 10वटा क्वेसन्स त्यताबाट तान्नुहुन्छ। त यताबाट गुरु 1बाट 30वटा, त्यताबाट 10वटा गर्ने बित्तिकै 40वटा क्वेसन तपाईँको पकेटमा हुन्छ। 40वटा मिलाएपछि त नाम निस्क्यो निस्क्यो, डराउनै पर्दैन। हामी सेकेन्ड पेपरमा फेरि फरक स्ट्राटेजीका साथ जान्छौँ। त्यही भएर यो स्ट्राटेजी हो। तपाईँले फर्स्ट पेपरलाई गुरु 1लाई, गुरु 1 चाहिन्छ नै, गुरु 1 अगाडि राख्ने, पहिला त्यो पढ्ने, तपाईँले आफैले अनुशासन पालना गर्ने र तपाईँले अनेस्टली त्यो युनिट सकेपछि जम्प गर्ने भन्नाले गुरु 2 को युनिट 1 मा जाने, त्यो क्वेसनहरू गर्ने, त्यो सकिसकेपछि जुन जुन मिल्दैन त्यसलाई मात्रै मार्किङ गर्ने र त्यो मार्किङ गरेको क्वेसन मात्रै फेरि तयारी गर्नुहोस्, फेरि पढ्नुहोस्। तपाईँको युनिट 1 सिद्धियो। अब युनिट 2 मा जानुहोस्। युनिट 2 पनि त्यसै गरेर पहिला गुरु 1 पढ्नुहोस्, गुरु 1 सुरुदेखि पढ्नुहोस्। मैले भनिरहेको छु खरायोको गतिमा होइन, कछुवाको गतिमा पढ्नुहोस्। अनि फेरि गुरु 2 मा दिएका त्यो युनिटका क्वेसन्सहरू गर्नुहोस्, त्यही गर्नुहोस्। जतिवटा मिल्यो त तपाईँको तयारी भयो, जतिवटा मिल्दैन त्यसलाई फेरि दोहोऱ्याएर हेर्नुहोस्। अनि मात्रै फेरि युनिट 3 मा जानुहोस्, अनि मात्रै फेरि युनिट 3 मा जानुहोस्। एवं रीतिले युनिट 9 सम्म तपाईँ जानुपर्छ। त्यसपछि तपाईँ जता फिजारिए पनि हुन्छ। त्यो गरेपछि तपाईँको एउटा लेभल तपाईँको मेन्टेन हुन्छ है। त्यो लेभल मेन्टेन हुनु भनेको तपाईँको नाम निस्किनु, यो कुरा ख्याल गर्नु। किनभने त्यहाँ तपाईँलाई गुरु 1 मा जति कुरा कन्टेन्ट राखिएको छ विषयवस्तु, त्योभन्दा बाहिरबाट पनि क्वेसन राखिएको छ। त्यसले तपाईँलाई के गर्छ, मद्दत गर्छ। जस्तो गत वर्ष ब्याङ्किङ एप्रोच सोधो नि त, ब्याङ्किङ एप्रोच त्यो कोर्समा कहाँ पढ्नु पर्थ्यो, सोधो त, अब त्यस्तै सोध्छ फेरि। त्यही भएर त्यहाँ केही दर्शनका फिलोसफीका क्वेसन्सहरू पनि छ, त्यो कुरा ख्याल गर्नु होला, किनभने त्यताबाट पनि सोध्ने सम्भावना रहन्छ। त्यही भएर हामीहरूले के गरेका छौँ भने सकेसम्म तपाईँको तयारीलाई अधुरो हुन नदिने प्रयत्न हो यो। त्यही भएर तपाईँलाई लाग्ला यो 700 रुपियाँ यिनीहरूले लिनलाई यत्रो गरेर, होइन, तपाईँलाई लागत मूल्यमा दिएको छ। बुकको भोलम हेर्नुहोस्, ठुलै छ, तपाईँलाई लागत मूल्यमा उपलब्ध गराएको छ सेडको विद्यार्थीहरूलाई। अरूको लागि अर्कै होला त्यहाँ प्राइस, त्यहाँ दुईवटा प्राइस छ। त्यही भएर सेडेपको विद्यार्थीहरूको लागि त्यो सहुलियत नै हो, धेरै ठुलो रकम होइन। तपाईँले एक ठाउँ बसेर एक प्लेट मोमो खानुभयो भने तिर्नुहुन्छ त्यति, पुस्तकको लागि हो। तर मैले पुस्तक बेच्नलाई यो भनेको होइन, मैले तपाईँको तयारीलाई फोकस गरेर भनेको हो। हाम्रो यो स्ट्राटेजी नै हो। कारण के हो भने तपाईँले पहिलो पेपर यत्रो दिनसम्म पढ्नुभयो, सर क्वाड कहिले गर्ने कहिले गर्ने, क्वाड र यो फरक हो। अब तपाईँले के गर्नु पर्यो भने युनिट 1 पढ्नु पर्यो, गुरु 1 आजैदेखि पढ्नु पर्यो, अनि उतापट्टिको क्वेसनहरू मार्किङ गर्नु पर्यो, एकदम आफूलाई व्यस्त राख्नु पर्यो, अनि जुन मिल्दैन त्यो मात्रै पढ्नु पर्यो।
अब त्यति गर्दाखेरि पनि नबुझेका क्वेसन हुन्छन्, नबुझेका विषयवस्तु हुन्छ। क्वेसन मात्रै बुझेर भएन, विषयवस्तु पनि बुझ्नु पर्यो। त त्यो कुरा तपाईँले बल्ल question and answer discussion session quad भनेर चलाएका छौँ, त्यसमा तपाईँले फेरि सोध्ने मौका पाउनुहुन्छ। अनि के तयारी पुग्दैन होला त? त्यही भएर तपाईँलाई मैले भने, अरू कुरा यसमा के भनिनँ, तपाईँले गुरु 2 पढ्नै पर्छ। गुरु 2 मिसिङ भनेको तपाईँले 10वटा क्वेसन मिसिङ गर्नु नै हो। मैले अरू भन्नुपर्ने कुरा केही पनि छैन। तर भोलि गएर पछुताउनुभन्दा तपाईँले राम्रोसँग अहिलेकै उसमा पहिलो पेपर युनिट वाइज पढ्नुहोस्, दोस्रोमा जानुभन्दा अगाडि पहिला गुरु 2 को क्वेसन आन्सर गर्नुहोस्, त्योमा जति मिलो मिलेकोलाई छोडिदिनुहोस्, जति मिलेन नमिलेकोलाई फोकस गरेर फेरि एकचोटि पढ्नुहोस्। एकचोटि पढिसकेपछि त अर्कोचोटि त मिलाइहाल्नुहुन्छ, झुकिनै पर्दैन, तर बुझेर गर्नु। अनि त्यति गर्दा पनि नबुझेका कुरा टिपेर राख्नुहोस् र जुन क्वेसन आन्सर गर्छौँ त्यति बेला तपाईँले ती कुराहरू गर्ने, हामी युनिट वाइज छलफल गर्छौँ, त्यो गर्ने क्रममा तपाईँले युनिट वाइज नै क्वेसन सोध्न सक्नुहुन्छ। त्यसो गरेपछि तपाईँको तयारी पर्याप्त भयो। ल मैले यति भने, अरू यहाँ भन्नुपर्ने कुरा केही रहेन। गुरु 2 तपाईँले धेरै पहिलेदेखि चाहियो चाहियो भन्नुभएको थियो, अहिले बजारमा आएको छ। अब मलाई यो डेलिभरी चार्ज कति के भन्ने मलाई यो थाहा छैन। मेरो विचार
र यो डेलिभरीका लागि तपाईँहरूले के गर्नुहोस् भने, जो जो सरहरू मैले बिचमा यसो ओभरटेक गरेको छु।
हस् हस्।
यो तलपट्टि तपाईँले यो स्क्रिनमा एकचोटि हेर्नुहोस् त, स्क्रिनमा एकचोटि हेर्नुहोस्। यो स्क्रिनमा हाम्रो निर्वाणा पब्लिकेसन भन्ने छ। यो भनेको नेमको, हाम्रो सेडेपको नेमको यो पब्लिकेसन हो र उसले बिक्री वितरण गर्छ र काठमाडौँ लगायतका बाहिर पनि विभिन्न उसको हाम्रो पब्लिकेसनसँग कन्ट्याक्टमा थुप्रै हाम्रो आधिकारिक विक्रेता पसलहरू छन् र त्यो पसलमा पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराई मधेससम्म सबै ठाउँमा छन् र ती आधिकारिक विक्रेता पुस्तक पसलमा तपाईँले पुस्तक पाउनुहुनेछ र यहाँले यो कन्ट्याक्ट नम्बर यसमा फोन गर्नुभयो भने र उहाँले तपाईँलाई कुरियर पनि गरिदिनुहुन्छ है। यो कुरियर गर्ने चार्ज उहाँले एक्स्ट्रा लिनुहुन्न, तपाईँले त्यो आफै पे गर्दा भइहाल्छ कुरियरको लागि चाहिँ है। काठमाडौँमा कोही हुनुहुन्छ भने उहाँलाई पठाइ माग्नुभयो हुन्छ र काठमाडौँ बाहिरबाट पनि नजिकैको पुस्तक पसलबाट पनि लिन सक्नुहुनेछ है त। हस्, यति जानकारी गराएँ, यसलाई स्क्रिनसट गर्नुभयो हुन्छ, पछि हेर्दा पनि हुन्छ। यति जानकारी गरेँ। अब भने फिडब्याक सेसन सुरु गर्छौँ। हजुर, सुरु गरौँ हजुर।
ल अब हामी यतापट्टि लागौँ। अब त्यो विषयमा कुरा नउठाउँ। अब यतापट्टि हेरौँ, खुल्ला शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भनेको छ। अब म तपाईँहरूलाई यो यहीँबाट अब त हामी फाइनल स्टेजमा पुगिसकेका छौँ माविको लागि। हामीले के बुझ्नु पर्यो भने प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गर्छ। अनौपचारिक शिक्षा र खुला शिक्षाको पाठ्यक्रम चाहिँ यो पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्छ भनेर बुझ्नु, एकदमै क्लियरली बुझ्नुहोस्। बाँकी विद्यालय शिक्षाको पाठ्यक्रम नेपाल सरकारले स्वीकृत गर्छ। अब त्यसपछि तल दिएका मध्ये लेटिन भाषाको एडुसियर शब्दको शाब्दिक अर्थ के हो? तपाईँहरू मध्ये कतिले एलडी आउट भनेर पढ्नुभयो, कसैले बिडिएल फोर्थ आउट भनेर पढ्नुभयो, सूत्र त त्यही हो। कसैले बिडिएल फोर्थ आउट भनेर पढ्नुभयो, कसैले एलडी आउट भनेर पढ्नुभयो। अब त्यो हिसाबले हेर्दाखेरि यहाँनिर दिएको मध्ये एलडी आउट भन्नुहुन्छ भने एउटा यो हो लिड आउट, अर्को के हो त टु ड्र आउट हो। त्यो भएकोले यहाँनिर प्रश्न नम्बर सी यसको सही आन्सर हो। यो प्रश्न तपाईँहरू मध्ये मलाई लाग्छ 90%ले बिगार्नु भएको छैन। अब उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अन्तर्निहित क्षमताको विकास गर्नु शिक्षाको व्यक्तिगत उद्देश्य हो। त्यो भनेको वैयक्तिक क्षमता, व्यक्तित्वको विकास गर्नु हो। त व्यक्तित्व विकास गर्नु भनेकै शिक्षाको व्यक्तिगत उद्देश्य हो। चरित्रको विकास गर्नु भनेको सामाजिक उद्देश्य हो। र अब यहाँनिर समस्या समाधानका कुरा गर्छ। भविष्यको समस्या समाधान गर्ने औपचारिक शिक्षा हो। वर्तमानको समस्या समाधान गर्न ध्यान दिने अनौपचारिक हो। तत्कालका समस्या समाधान गर्ने अनियमित अरीतिक इन्फर्मल शिक्षा हो। त्यसो भने यसको आन्सर के भयो? डी। त यति कुरा हामीहरूले क्लियरली बुझिसकेका छौँ। अब यहाँ के हुन्छ भने नि, हामीहरूले क्लासमा पढ्दाखेरि एकचोटि मजाले बुझे जस्तो हुन्छ नै। तपाईँ जसले जतिसुकै भन्नुहोस् त्यति चाहिँ बनाएकै हो, तर जब क्वेसन आउँछ नि तपाईँ कन्फ्युज हुने नै हो, किनभने यो साइकोलोजी हो। त्यही भएर गुरु 1 पढिसकेपछि गुरु 2 पढ्नै पर्छ नै, तरिकै त्यही हो, पढ्ने तरिकै त्यही हो। क लेख्दालाई पहिला धर्का दायाँ बायाँ बाङ्गा टिङ्गा लेखाएपछि मात्रै क लेख्न लाउने हो। यो त्यही भएको प्रोसेसमै हो, यसको अर्को कुरा होइन। त्यही भएर तपाईँहरू पढ्दाखेरि एकदमै ध्यान दिनुहोस्। अब चाहिँ तपाईँहरू रुमलिने बेला छैन, छरिने बेला छैन, तपाईँ ट्र्याकमा हिँड्नै पर्छ। अब मानव वृद्धि र विकासका आधारमा जोडा मिलाउनुहोस् भन्छ। अब यहाँ परिमाणात्मक गुण भन्ने बित्तिकै वृद्धि हो, गुणात्मक भन्ने बित्तिकै विकास हो। यति कुरा त हामीलाई थाहा छ, तर प्रश्न त्यसरी दिएन। त परिमाणात्मक वृद्धि हो भने वृद्धि भनेको जैविक हो नि त, बायोलोजिकल प्रोसेस हो। त्यही भएर परिमाणात्मक गुण भनेको जैविक प्रक्रिया, गुणात्मक भन्ने बित्तिकै आर्जित रहेछ, प्रत्यक्ष गुण भनेको प्रधानताको कुरा रहेछ। यति कुरा बुझिसकेपछि लुप्त भनेको विभाजनको गुण हो। त यो कुरा हामीहरूले बिर्सिनु भएन। तपाईँलाई यहाँ भन्न खोजेको के हो भने परिमाणात्मक गुण जति छ नि, उचाइ बढ्नु, तौल बढ्नु, आयतन बढ्नु, यो आर्जित कुरा होइन, यो जैविक हो, बायोलोजिकल प्रोसेस हो। त्यही भएर यो जैविक कुरामा, किनभने त्यो मानव वृद्धिको कुरा गरे, यति कुरामा झुकिनु हुँदैन। अब उत्तर बाल्यावस्थाका बालबालिकाको सन्दर्भमा अमिल्दो भनाइ कुन हो भनेको छ। अमिल्दो भनेको मतलब नमिल्ने। अब यहाँनिर सरस्वती हेरौँ, यो अप्रिय संवेगहरू अभिव्यक्ति विशेष गरी केटीहरूको तुलनामा केटाहरूले बढी देखाउँछ, स्वाभाविक। अब तपाईँलाई यहीँबाट फेरि कहिलेकाहीँ के सोध्न सक्छ भने तलका कुन पेसा व्यवसायका मान्छेले सबभन्दा बढी देखाउँछन् भनौँ भने अहिलेको अनुसन्धानले के भन्छ भने आर्मीका मान्छेले बढी भन्छ। यो विचित्र छ। अनि मात्रै प्रहरी होला, प्रहरीभन्दा अगाडि रहेछ आर्मी। अब त्यो भएर यहाँनिर हामीहरूले हेर्नु पर्यो, यो कुरा हामीहरूले यहाँ के भन्छ भने समूहका सदस्यभन्दा परिवारका सदस्यसँगै बढी रमाउँछन् भन्ने कुरा गलत हो। यो चाहिँ कोसँग रमाउँछन्? साथीसँग, साथी समूहसँग बढी रमाउँछ। अब प्राथमिक यौन विशेषता कुन होइन भन्न सोधो, डिम्बाशय, योनि, डिम्बवाहिनी नली, यो त हामीहरूले हेर्यौँ। अनि महिलाको स्तनको आकार बढ्नु। त यहाँ प्राथमिक यौन भन्ने बित्तिकै के बुझ्नु पर्यो भने सन्तान उत्पादन प्रक्रियामा त्यस्ता अङ्ग जो नभई हुँदै हुँदैन, सन्तान उत्पादन गर्न नभई नहुने अङ्गलाई प्राथमिक यौन विशेषता भन्छौँ। त्यो 5वटा मात्रै हुन्, 6वटा पनि होइन, जम्मा 5वटा। त्यसमध्ये यो 3टा हो। यो महिलाको स्तनको आकार बढ्नु भनेको चाहिँ यो बालक जन्मिसकेपछि को लागि मात्रै हो, अरू यसको कुनै अर्थ छैन। यो हामीमा थोरै अल्प ज्ञान भएकोले गर्दा यसलाई महत्त्व दिएका बेग्लै कुरा होला, त्यो हाम्रो लघुताभास हो, के अरे सङ्कीर्ण अर्थ हो, साँगुरो बुझाइ हो। बुझाइ चाहिँ हाम्रो साँगुरो नै छ, अत्यन्तै साँगुरो छ यौनको मामलामा। त्यही भएर हामी महिलाको स्तनको आकार बढ्नुलाई यो प्राथमिक यौन विशेषता भन्दैन। दारी जुङ्गा आए जस्तै हो यो, अरू के पनि होइन। दारी जुङ्गा आउनु माध्यमिक यौन विशेषता हो नि त, यो पनि माध्यमिक यौन विशेषता, प्राथमिक होइन। प्राथमिकमा भनेको पुरुषको दुईटा अङ्ग, एउटा पेनिस, अर्को अण्डकोश। महिलाको हकमा 3टा अङ्ग, त्यो भनेको एउटा डिम्बाशय, योनि र डिम्बवाहिनी नली, अरू कुरा छैन। डिम्बाशयलाई हामी पाठेघर पनि त्यहाँ बनाएर भन्छौँ। अब सिकाइ कुन होइन भन्दा वातावरणमा समायोजन हुने प्रक्रिया हो। वातावरणमा समायोजन हुने, वातावरणमा के अरे अनुकूलन गर्ने, एडजस्ट हुने, यी सबै सिकाइ हुन्। तर सिकाइ प्रक्रिया नभई परिणाम हो भन्नु चाहिँ गलत हो। सिकाइ प्रोसेस हो नै। सिकाइ भनेको एउटा प्रक्रिया पनि हो, परिमाण पनि हो, तर परिणाम चाहिँ होइन। परिमाण क्वान्टिटी पनि हो, तर यहाँनिर रिजल्ट भनेको छ, रिजल्ट चाहिँ होइन।
त्यही भएर सृजनात्मक पद्धति विवेकपूर्ण कार्य हो, यिनीहरू होइन। यो कुराहरू ख्याल गर्नुहोस्। अब हामीहरूले यहाँनिर हेरौँ, तलका कुन परिणाम स्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो त? परिपक्वताको परिणाम स्वरूप आउने परिवर्तित व्यवहार सिकाइ हो भन्न मिलेन, किनभने परिपक्वता आर्जित क्रिया होइन, जैविक हो। संवेग पनि जैविक हो, तर अनुकरण, अभ्यास र यहाँ जुन प्रयत्न प्रयास भनेको छ, यो तीनवटा चाहिँ आर्जित प्रक्रिया। त्यही भएर हामीहरूले यो तीनटाको परिणाम स्वरूप व्यवहारमा आउने परिवर्तनलाई सिकाइ मान्छौँ। अनुकरणको परिणाम स्वरूप आउने व्यवहार परिवर्तन सिकाइ हो, भन्नुको मतलब अर्काले गरेको देखेर सिक्नु सिकाइ हो, अभ्यास गरेर सिक्नु सिकाइ हो, प्रयत्न भनेको पनि अभ्यास नै हो, त्यो गरेर सिक्नु सिकाइ हो। अब पुनर्बलका सम्बन्धमा कुन भनाइ चाहिँ सही छ त भन्दा उद्दीपक र प्रतिक्रियाको बन्धनलाई मजबुत तुल्याउँछ। त यो भनेको के हो भने पुनर्बल भनेको कुनै सही प्रतिक्रिया उत्पन्न गरेपछि दिइने पुरस्कार वा दण्ड, त्यसको प्रभाव स्वरूप यदि अपेक्षित व्यवहार दोहोरिन्छ भने, अपेक्षित व्यवहार निर्माण हुन्छ भने त्यस्तो दण्ड या पुरस्कारलाई हामी पुनर्बल भन्दछौँ। त्यही भएर पुनर्बलले उद्दीपक र प्रतिक्रियाको बन्धनलाई बलियो बनाउँछ। अब पुरस्कार नै पुनर्बल हो भन्न पाइँदैन, किनभने सबै पुरस्कारको प्रभाव व्यवहार परिवर्तनमा जाँदैन, प्रतिक्रियाहरू नदोहोरिन पनि सक्छ। त्यही भएर पुरस्कारलाई पुनर्बल भनिँदैन। प्रेरणाको विपरीत अवस्था हो भनेको छ, त्यो पनि होइन। पुनर्बलको काम नै प्रेरणा बढाउने हो, कहाँ विपरीत हुन्छ। त्यही भएर प्रेरणा चाहिँ बढाउने हो। पुनर्बलीय अभ्यासले विस्मरण होइन, स्मरणलाई चाहिँ प्रवर्धन गर्छ, स्मरण बढाउँछ। यहाँ त विस्मरणलाई भनेको छ, त्यही भएर बाँकी तिनवटा होइन, यो एमा लेखिएको चाहिँ हो। अब अर्को छ उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अब यहाँनिर कन्डिसनल रिफ्लेक्स कुन सिकाइ सिद्धान्तसँग छ भन्दै हुन्छ। यहाँनिर कन्डिसनल भन्नुभन्दा कन्डिसन्ड रिफ्लेक्स भन्नु राम्रो हुन्छ र यसलाई चाहिँ हामीहरूले लेख्दा यो शैलीमा लेख्नुपर्छ। यो भन्ने बित्तिकै शास्त्रीय सिकाइ हो, यसमा त तपाईँ रिफ्लेक्सको कुरा आउने बित्तिकै अन्त जानुहुन्न, त्यत्रो पढिया छ। अनि इन्स्ट्रुमेन्टल लर्निङ भनेर भनेको छ, इन्स्ट्रुमेन्टल लर्निङ कार्यपरक सिकाइ हो, यो दुईटामा तपाईँ झुक्किनु भएन। अब श्रव्य दृश्य सामग्रीको प्रयोग गर्ने भनेकै प्याभलोभले हो, शास्त्रीयमै हो। मासु देखाउनु दृश्य सामग्री, घन्टी यसरी बजाउनु अदृश्य सामग्री। त्यही भएर श्रव्य दृश्य सामग्रीको प्रयोग प्याभलोभले सुझाएका हुन्। अब यन्त्र उपकरणको भनेको छ, यान्त्रिकीकरण को कुरा त फेरि स्किनरले हो, त्यही भएर यसमा हामीहरूले के भन्छौँ, यो सीमा चिन्ह लगाउँछौँ। अब त्यसपछि हामी जान्छौँ 11मा, पाठ्यक्रम निर्माण गर्दा भावात्मक क्षेत्रमा सरलदेखि जटिलको क्रममा तह मिलान गर्नुहोस् भनेको छ। ध्यान दिनुहोस् है यहाँनिर। त अब हामीहरूले यहाँनिर सूत्र सम्झिनु पर्यो। अब यहाँनिर प्रा प्र मा सम चा, हामीले याद गरेको सूत्र यही हो, प्रा प्र मा सम चा, त्यही सम्झिनुहोस्। अब हामीहरूले त कण्ठै गरेका छौँ सूत्र, त्यो भएकोले यसको सही उत्तर के हुने भयो, यही हुने भयो, प्रा प्र मा सम चा। यो त झुकिनु भएन, पाँचवटाको त कण्ठ गर्नै पर्यो, हामीहरूको धारणा यही हो। ल अब त्यसपछि हामी जाउँ 12मा, पाठ्यक्रम विकासको चरणमा नगरिने कार्य कुन हो? अब यहाँनिर ध्यान दिनु है, तपाईँहरूले यहाँ झुकिने बिन्दु छ। पाठ्यक्रम विकास गर्दा जम्मा 5वटा चरण, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणमा बल्ल पाठ्यक्रम विकास आउँछ, यो त तपाईँलाई थाहा छ। त्यो पाठ्यक्रम विकासको चरणमा 4वटा कार्य गरिन्छ। त्यो 4वटा कार्यमा कुन पर्दैन भनेको, अरू बाँकी सबै हुन्, यी सबै पर्छन्, तर यो आवश्यकता चाहिँ पर्दैन। त्यही भएर आन्सरमा हामीहरूले यहाँ के भन्छौँ, बी मात्र ठिक। अब राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रम बीचको समानता कुन होइन भनेको छ। हामीलाई थाहा छ राष्ट्रिय उद्देश्यबाट निर्देशित दुवै हो, आवश्यकतामा आधारित दुवै हुन्, कामको संसारसँग जोड्ने दुवै हो। त सिद्धान्तमा आधारित भनेको राष्ट्रिय पाठ्यक्रम, व्यवहारमा आधारित भनेको स्थानीय पाठ्यक्रम। त्यही भएर यो चाहिँ साझा तत्त्व समानता होइन। शैक्षणिक योजनाको विशेषता कुन होइन भनेर भन्छ यसले। मूल्याङ्कनलाई अभिन्न अङ्ग मानिन्छ, सबैमा हो। उद्देश्यमा लचकता हुन्छ र शिक्षणका दौरान उद्देश्य फेरबदल गर्न सकिन्छ, त्यस्तो लचकता हुँदैन। उद्देश्य निर्धारित हुन्छ, उद्देश्य प्राप्तिकै लागि शिक्षण गरिन्छ। त्यही भएर यहाँनिर यो चाहिँ मिल्दैन। तर समय सीमा निश्चित हुन्छ, तपाईँलाई 45 मिनट पढाउने कि 60 मिनट पढाउने पहिले तोकिएको हुन्छ। प्रभावकारिताका आधारमा क्रियाकलाप निर्धारण गरिन्छ, त्यही भएर प्रभावकारिताका आधारमा क्रियाकलाप निर्धारण गरिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोस्। त यो प्रश्न नम्बर 14 मा बी को आन्सर सही हुन्छ। अब प्रश्न नम्बर 15 मा जाउँ। परियोजना विधिका सन्दर्भमा असम्बन्धित भनाइ भनेको छ। सिकारुलाई क्रियाकलापमा व्यस्त राखिन्छ हो नै। सहयोग समन्वय सहकार्यमा जोड दिन्छ, अनुसन्धानात्मक सिपको विकास गर्न मद्दत गर्छ, कक्षाभन्दा बाहिर सञ्चालन गरिन्छ भनेको छ। त कक्षाभित्र पनि गरिन्छ, कक्षा बाहिर मात्रै होइन। त यहाँनिर अधुरो आयो, कुरो चाहिँ गलत होइन। यहाँ दिएका चारवटा भनाइ ठिक छन्, तर यी मध्ये सबभन्दा बढी अमिलो चाहिँ यो बी को भयो, त्यही भएर यसमा ल अब यति भनिसकेपछि तलका मध्ये कुनलाई स्थूल सामग्री मानिन्छ भनेको छ यहाँनिर। त स्थूल सामग्री भनेको ग्लोब, नक्सा, शालिग होइनन्, अर्ध स्थूल हुन्। जुन 100% सत्य हो, रियल हो त्यो स्थूल, जुन आंशिक रियल हो त्यो चाहिँ अर्ध स्थूल। त्यही भएर हामीहरूले फोटो त वास्तविक हुन्छ, त्यही भएर फोटोलाई हामी रियल मान्छौँ। अब त्यस्तै उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भन्छ। यहाँनिर तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रयोग भन्छ। त्यसो भने यहाँ मूल्याङ्कनको कुराबाट दिएको छ। त हामीहरूले सिधा हेरौँ, तथ्याङ्कको प्रयोग मूल्याङ्कनमा गरिन्छ, तथ्याङ्कको सङ्कलन मापनमा गरिन्छ, तथ्याङ्कको विश्लेषण आकलनमा गरिन्छ। त्यही भएर यो चाहिँ आन्सर बी। यो त बिगार्नु भएन होला, क्लासमा त्यत्रो घाँटी दुखुन्जेल त बोलेकै हो। अब उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर भनियो। निर्देशन सहजै बुझिन्छ भन्यो, कुनमा त? ठिक बेठिक प्रश्नमा। अनि उत्तर अन्दाज गर्न नसकिने प्रश्न कुन हो भनेर भन्छ। अब हेर्नुहोस्, उत्तर अन्दाजै गर्न नसकिने भनेको खाली ठाउँ भएर प्रश्न हो, यो त हामी झुकिँदैनौँ। अनि उत्तेजना प्रतिक्रिया जाँच्ने के हो त? जोडा मिलाउने प्रश्न हो। प्रश्न निर्माणमा विशेषज्ञता चाहिन्छ भन्ने कुनमा त? बहुवैकल्पिक हो। त्यही भएर आन्सर के हुने भयो यस। अब त्यसपछि विद्यार्थीको सिकाइ उपलब्धिप्रति शिक्षकलाई बढी जिम्मेवारी बोध र अपनत्व बोध गराउने शैक्षणिक सङ्गठन कुन हो? यो त झुकिनु पर्ने छैन। कक्षाका सबै विद्यार्थीको सबै विषयको जिम्मा एउटा शिक्षकलाई दिने कक्षा शिक्षण हो। यहाँ त हामी झुकिनु पर्ने त्यस्तो कुनै कारण नै छैन। अब त्यसपछि प्रश्न नम्बर 20 मा जाउँ। संविधानत विपद व्यवस्थापन सम्बन्धी अधिकार कुन सरकारलाई दिएको छ भन्दा यो माथिका तिनैवटा सरकारले गर्छ। यसमा त हामी झुकिनेवाला छैनौँ। अब यहाँनिर प्रमाणीकरण तालिम, यो प्रश्न त्यहाँ संशोधन गर्नुहोस् तपाईँहरूले। यो प्रश्नलाई यो अनुसार बनाउनुहोस् त, यहाँ दिए अनुसार विद्यालयमा गरिने अभ्यास दिन 15 बनाउनुहोस्। शिक्षा तालिम केन्द्रमा दिइने तालिम दिन पनि 15 हो। सहभागिता वापत अङ्क कति दिन्छ भन्दा 15, परीक्षा अङ्क कति त 30। यो अहिलेको अनुसार गर्नुपर्छ, अब यो पुरानो लेखेर हुँदैन। त्यही भएर त्यहाँ प्रश्नमा तपाईँ यो अनुसार बनाउनुहोस् है। विद्यालयमा गरिने अभ्यास दिन, शिक्षा तालिम केन्द्रमा दिइने तालिम दिन, सहभागिता वापत अङ्क, परीक्षा अङ्क भन्दाखेरि यो अनुसार हुन्छ। त अब यहाँनिर विद्यालयमा गरिने अभ्यास कति दिन? 15 दिन। शिक्षा तालिम केन्द्रमा दिइने तालिम कति दिन? 15 दिन। सहभागिता वापत अङ्क कति भन्दा 15, अनि परीक्षा चाहिँ कति अङ्कमा हुन्छ? 30। त्यही भएर हामीहरूले अब यसो गर्दाखेरि यहाँ पनि संशोधन गरेको छ नि, यहाँ पनि संशोधन गरेको छ, हेरेर मात्रै मिलाउनुहोस् है, हेरेर मात्रै मिलाउनुहोस् भने यहाँ सिधा सिधा राखियो। तपाईँले यसमा केही कुरो भएन, यो दुईटाको त केही कुरो भएन, तलमाथि जता राखे पनि त्यही नै भइहाल्यो, तर यो दुईटाकोमा चाहिँ मिलाउनुहोस्। ल, अब यति कुरा गरिसकेपछि हामी प्रश्न नम्बर 22 मा जाउँ। समावेशी शिक्षा कुन हो? निश्चित माध्यमबाट दिने पनि हो, विशेष प्रकारको शिक्षा पनि हो, नियमित शैक्षिक, यी सबै हुन्, तर हामीहरूले त्यसो भन्न पाइँदैन। हामीले के भन्नुपर्छ? नियमित शैक्षिक पद्धति अनुसार विभेद रहित वातावरणमा दिइने शिक्षा, कुनै पनि विभेद गरिँदैन। यो सकारात्मक विभेद भने पनि विभेद नै हो। समतामा हामी त्यो गर्न सक्छौँ, समानतामा गर्दैनौँ, समावेशीमा गर्दैनौँ। त्यही भएर यो कुरा शिक्षकको पद सङ्ख्या र श्रेणी निर्धारण गर्दा अवलम्बन गरिने प्रतिशत कुन हो भनेर भन्छ। अब यहाँ त हामीहरूले माथिका सबै भन्नु पर्यो, यसमा केही छैन। त द्वितीय श्रेणीको लागि 18%, तृतीयको लागि 80 र प्रथम श्रेणीको लागि 50, यहाँ झुकिँदैन। अब श्रेणी नखोलेको तालिम वापत कति अङ्क दिइन्छ? यो त सबैलाई कण्ठै छ। द्वितीय। अब प्रश्न नम्बर 25 मा जाउँ। महानगरपालिका स्थापनाको मुख्य शैक्षिक आधार कुन हो? महानगरपालिका स्थापना गर्दा जम्मा दुईटा शैक्षिक आधार लिइन्छ, कुन कुन? एउटा प्राविधिक शिक्षालय हुनुपर्छ, अब त्यसपछि हामीहरूले यहाँनिर हेर्दाखेरि के हो भने प्राविधिक शिक्षालय पनि चाहिन्छ, स्नातकोत्तर तहसम्मको अध्ययन संस्थान हुनुपर्छ। त्यही भएर यहाँनिर हामीहरूले पुस्तकालय चाहिँ नभए पनि हुन्छ भनेर गऱ्यौँ, यो कुरा ख्याल गरौँ। अब त्यसपछि प्रश्न नम्बर 26 देखि अब बल्ल जीके सुरु भयो। प्रश्न नम्बर 26 मा यो ककलले मिस नेपाल कहिले कहिले भयो भनेर यहाँ सोधिएको छ। यसको सही जवाफ डीमा चिन्ह लगाउँ, यसको बारेमा मैले केही भनिनँ। अब राष्ट्रिय कर दिवसमा सबभन्दा बढी व्यक्ति यो सर्वाधिक कर तिर्ने मान्छे विजय कुमार शाह, सबभन्दा बढी ट्याक्स तिर्ने। त्यस्तै जुमको स्थापना कहिले भएको हो भनेर अर्को सोधेको छ। यो त तपाईँलाई कन्फ्युज भयो भने गुगलबाट पनि हेर्न सक्नुहुन्छ, मिलाइसक्नुभयो। अप्रिल 21। युएनको प्याकेज डिल अन्तर्गत सदस्यता प्राप्त गर्ने राष्ट्र स्पेन, पोर्चुगल, इटाली यी सबै हुन्, तर युक्रेन त्यति बेला राष्ट्रै थिएन, पछि राष्ट्र भएको। बङ्गलादेशका। तलका मध्ये कुन सहयोग जापानको होइन भनेको छ। यो चाहिँ सगरमाथा भू उपग्रह चाहिँ जापानिज एड होइन रहेछ है, यो जापानिज एडमा परेन। अब आसियानको प्रथम शिखर सम्मेलन कुन देशमा आयोजना गरिएको थियो? यो चाहिँ धेरै पटक सोध्छ, यो कुरा ख्याल गर्नुहोला। इन्डोनेसिया। 78को जनगणना अनुसार नेपालमा मोबाइल प्रयोगकर्ता सङ्ख्या कति छ? त यसको मतलब के हो भने 78को जनगणनाबाट एउटा क्वेसन कम्तीमा पर्छ जिकेमा, त्यही भएर त्यता पनि ध्यान दिनु पर्यो। अब खाना पकाउँदा दाउराको प्रयोग गर्ने परिवार जम्मा यो चाहिँ जनसङ्ख्या 51% भनेर दिएको छ, यो पनि हेर्नु पर्यो। अब क्षमताका आधारमा अगाडिदेखि पछाडिको कुन क्रम ठिक छ भनेर भनेको छ। सबभन्दा धेरै क्षमता भएको भोटेकोशीबाट सुरु भयो यहाँ। अनि राष्ट्रिय काष्ठकला सङ्ग्रह सङ्ग्रह हुन्छ है, लय कुन ठाउँमा रहेको छ भन्दा यो पुजारी मठ भक्तपुरमा रहेछ। नेपालको सबभन्दा पुरानो लिपि कुन हो भन्दा ब्राह्मी लिपि, देवनागरी त पछि हो। अनि त्यसपछि जोडा मिलाउनुस् भनेको छ। अब यो चाहिँ रुम्जाटारको ओखलढुङ्गा, जुफाल भनेको डोल्पा, उहाँहरूलाई सजिलो। शीतलेश्वर लमजुङको कुरा भयो।
कागेल भनेको सोलुखुम्बु, सबभन्दा बढी विमानस्थल भएको जिल्ला, त्यही भएर यसमा चिन्ह लाउनुहुन्छ। यो त तपाईँहरूले गरिहाल्नुहुन्छ। अब क्षेत्रफलका आधारमा पहिलो र दोस्रो गाउँपालिका कुन कुन हुन् त भन्दा यहाँनिर परवानीपुर र यमुनामाई भनेर भनिएको छ। यो पनि हेर्नुहुन्छ यहाँ दिएका मध्ये। सामुद्रिक दूरी छुट्याउने उद्देश्यले निर्माण गरिएको मानव निर्मित नहर कुन हो भनेर के स्वेज नहर कुन कुन सागरलाई जोड्छ भनेर भनेको छ। स्वेज नहरले कुन कुन सागरलाई जोड्छ भनिएको हो? भूमध्य सागर र लाल सागर, यो दुईटा सागरको बिचमा यो रहेछ। अब one or more defect occurring in the computer software that prevents the software from working is called भनेको छ। यो बग हो, यो अस्तिको क्वेसन दोहोरिएको रहेछ, सायद 4-5 हप्ता पहिले सोधिएको प्रश्न हो। अनि गुगल क्लासरुम के हो त भन्दाखेरि start a video meeting, create and manage classes, assignment, grade online without paper, यी सबै हुन्। Give direct real time feedback, अहिले हामीले गर्दै गरेको यो सबै गुगल क्लासरुम हो। त्यही भएर all of the above. Which of the following is an extension of image file भन्छ, डट जिआइएफ, यसमा पनि हामी झुकिँदैनौँ। टिएक्सटी भनेको टेक्स्ट हो, त्यो त हामी जानिहाल्छौँ। चुज the odd one भनेर भन्छ, इन्टरप्रेटर, कम्प्लायर, इन्टरप्रेटर दुईटा परेको रहेछ। प्रोग्रामर चाहिँ यहाँ गर्नुपर्ने रहेछ। यहाँ इन्टरप्रेटर, इन्टरप्रेटर दुई ठाउँ एकै ठाउँ एउटै एउटै शब्द भएको रहेछ। ल, साइबर सेक्युरिटी इन्स्योर्स कन्फिडेन्सियालिटी पनि हो, इन्टिग्रिटी पनि हो, अभाइलेबिलिटी पनि हो, अल अफ the above, यो पनि गल्ती गर्नुहुन्न। अब त्यसपछि हामीहरूको सायद शङ्कर सर हुनुहुन्छ। शङ्कर सर तपाईँ हुनुहुन्छ?
हजुर हुनुहुन्छ हजुर।
ल, त्यसो भए अब यो चाहिँ मैले भन्नु भएन, शङ्कर सरलाई जिम्मा लाउँछु। अब यो के अरे समूहमा नमिल्नेदेखि आइक्यूको कुरा आयो, तपाईँहरूको अघिल्लो आइक्यू पनि बाँकी भयो उहाँले भनिदिन्छ, तर अघिल्लो त गरेको मैले यति नै भने।
सर नमस्कार सर। नमस्कार सर।
शङ्कर सर नमस्कार हजुर।
सर मैले हजुर यहाँ बसिरहेको छु सर म पनि।
ल, अब हजुरलाई मैले हजुरलाई जिम्मा लाउँदै म चाहिँ बिदा माग्छु।
हुन्छ सर।
सबै सर म्याडमहरू तपाईँहरूको क्वाड क्लास आउने सोमबार या मङ्गलबारदेखि हुन्छ, माधव सरले भन्नुभयो।
हस्, thank you.
अनि दोस्रो कुरा मैले के भने, तपाईँहरूले गुरु 1 र 2 पढ्नै पर्छ, अनिवार्य पढ्नुपर्छ पर्फेक्ट तयारीको लागि, त्यहाँ कुनै कम्प्रोमाइज हुन्न। त्यही भएर त्यो तयारी आजैदेखि थाल्नुहोस्। माविलाई अब टाइम छैन, म भोलि गर्छु पर्सि गर्छु भन्न पाइँदैन। तपाईँहरू माविले त त्यो चान्स पाउनुहुन्न, त्यही भएर गरिहाल्नुहोस्। मेरो भन्नु यति छ, अरू केही पनि छैन। तपाईँहरू सबैलाई नमस्कार, शुभ सन्ध्या भने यति भन्दै फेरि अर्को हप्ता भेटौँला।
Thank you so much.
नमस्कार शङ्कर सर, हजुर नमस्कार।
Thank you,
हस्, नमस्कार सर। हस्, thank you so much sir.
धन्यवाद सरलाई, धेरै धन्यवाद गुरुलाई। अब भने हामी आजको सेसन सुरु गर्छौँ। अब हाम्रो अर्को फिडब्याक सेसन, आइक्यूको फिडब्याक सेसन। शङ्कर सर जोडिसक्नु भएको छ। नमस्कार, welcome सरलाई, welcome back.
नमस्कार sir. हस्, thank you so much sir. नमस्कार सर।
नमस्कार, thank you. र अनि अब हामी फिडब्याक सेसन सुरु गर्छौँ। सरलाई यो प्रश्न, चारवटा प्रश्न बाँकी छ, यी प्रश्नमा छलफल त गर्छौँ नै, साथसाथै अलिकति थोरै यी टपिक्ससँग रिलेटेड, जुन जुन टपिक्ससँग रिलेटेड यी प्रश्नपत्रहरू छन्, यी प्रश्नमा पनि अन्य यिनै टपिक्सहरूबाट अन्य कस्तो कस्तो खालको प्रश्न सोध्न सक्छ, केही सरले थोरै थप उहाँहरूलाई सहज गर्नका लागि थप ट्रिकहरू कस्तो प्रयोग गर्ने, केही उदाहरणसहित सरले यी प्रश्नलाई थप प्रभाव प्रकाश पारिदिनु पर्ला सर।
हजुर। हजुर सर। हजुर सर। हस्, thank you so much sir. हस् हजुर, हुन्छ सर। हस् हस्, हुन्छ। ओके, सबैजनालाई नमस्ते, नमस्कार। तपाईँहरूको एकदमै नजिकैको एक्जामलाई तपाईँको तयारी पक्कै राम्रो भएको हुनुपर्छ। त्यसैलाई केन्द्रबिन्दु बनाएर सरहरूले तपाईँलाई जुन कुरा भनिरहनु भएको छ सबैलाई तपाईँको लागि हो। सबैभन्दा पहिला जीवनमा जो भन्छ उही नै भन्छ। त्यसको लागि तपाईँले जुन हामीले सरहरूले, आदरणीय सरहरूले जुन तपाईँलाई मोटिभेसन सबै प्रक्रियाहरू भन्नुभएको छ त्यो अनुसार तपाईँ पक्कै लाग्नुहुनेछ। थोरै क्वेसन छ आइकेको, त्यसपछि तपाईँलाई मैले सबै टपिकमा यिनीहरूको एरियामा चाहिँ समराइज गर्नेछु सरले भने जस्तै तरिकाले। क्वेसन नम्बर 46मा पहिला यसको 4-5वटा समस्या यहाँ भयो भने यसैबाट सकिहाल्छु। त्यसपछि ओके, सबैजनालाई प्रत्येकजनालाई नमस्कार, नमस्ते। 46बाट क्वेसन नम्बर 46मा यहाँ के लेखेको छ भने प्रश्न यस्तो छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। नमिल्ने भन्ने बित्तिकै दिएको मध्ये कुनै एउटा हटाउँदा अर्को कुनै एउटा सिस्टम आउने, त्यो हो नमिल्ने भनेको। यसमा यो क्वेसनमा के छ भने नमिल्ने निकाल्ने भन्दै गर्दा नमिल्ने कुन हो भन्छ, नमिल्ने निकाल्नु पर्ने। अप्सन एमा क्याप भन्छ, क्याप। अप्सन बीमा छ टर्बान, टर्बान भन्छ। सीमा चाहिँ भेल र डीमा छ हेलमेट, हेलमेट। यसमा कुन मिल्दैन भन्दै गर्दा यसको अर्थ पहिला शब्दहरू दिएको छ भने शब्दको अर्थबाट पहिलो प्रायोरिटी मिनिङफुल शब्द छ भने पहिलो प्रायोरिटी मिनिङबाट हेर्ने, मिनिङबाट एउटा हटाउँदा अर्को अर्डर बन्छ, त्यो हट्छ जसले अरूको सिस्टमलाई बिगार्छ। यसको मिनिङ एउटा हट्दा अर्को सिस्टम आउँछ, तर मिनिङबाट त्यस्तो सिक्वेन्स आउँदैन भने त्यति बेला हामीले त्यहाँ भएको नम्बर अफ लेटर काउन्ट गर्नेदेखि लिएर भवेल कन्सोनेन्टदेखि लिएर कुनै मिनिङ आउँछ कि त्यो लगायतले हामी हेर्छौँ। अल्फाबेटको भ्यालु अनुसार हेर्ने, बढ्दो क्रम घट्दो क्रम एसेन्डिङ वेमा पनि राखेको हुन्छ। जुन अस्ति 78 को हाम्रो शिक्षक सेवा क्वेसन त्यस्तै थियो। अहिले म यहाँ तपाईँलाई भन्छु नि, यो क्याप टर्बान भेल हेलमेटमा भेल आउट हुन्छ, किनभने क्याप टर्बान हेलमेटले टाउकोलाई कभर गर्छ कि यो भनेको टर्बान भनेको तपाईँको लगाउनुहुन्छ नि फेटा भन्छ नि, फेटा टाउकोमा लगाउने, यसमा हेलमेट क्याप यिनीहरू के हो, यिनीहरूको जुन किन बनाइन्छ भनेको cap turban and helmet is made to cover the head के। यिनीहरूको बनाउनुको पर्पोज भनेको यो टाउकोलाई कभर गर्ने। तर भेल भनेको तपाईँको पर्दा अथवा त्यो बिहेमा लगाउँछ बेहुलीले त्यो घुम्टो के भन्छ, पर्दा छोप्ने, फेस छोप्ने हो, यसलाई हामी भेल भन्छौँ। भेलको काम के रहेछ भने यसले फेसलाई कभर गर्छ भने यो भेल बनाउनुको मुख्य काम भनेको यो यसले फेसलाई कभर गर्ने हो भने अरू सबैले के हो हेडलाई कभर गर्ने। त्यस कारण के भयो अप्सन सी आउट है, अप्सन सी आउट। त्यस्तै गरेर तपाईँहरूलाई जस्तो यस्तै क्वेसनमा है, यही टपिकमा तपाईँलाई के के प्रश्न सोध्नु सक्छ, तर एकदम इम्पोर्टेन्ट छ यो। यो नमिल्ने निकाल्ने भन्ने प्रश्नबाट एउटा प्रश्न तपाईँलाई आइ नै रहेको छ, एउटा प्रश्न आइ नै रहेको छ। जस्तो यस्तै नमिल्ने भित्रै कुरा गर्दा तपाईँले यसमा के प्रश्न यहाँ लेख्छु कि कुन मिल्दैन भन्दै गर्दा चाहिँ यहाँ मुख्य कुरा नमिल्ने निकाल्दै दिएका एलिमेन्टहरूमध्ये एउटा कुरैलाई हटाउँदा अर्को सिस्टम आउनु पऱ्यो, क्लास बन्नु पऱ्यो, त्यसलाई हामी चाहिँ क्लासिफिकेसन भन्छौँ। अब मैले यहाँ सामान्य इक्जाम्पल लेखेँ, ए नमिल्ने भनेर हेडिङ लेखेको छु अहिले। यसमा मैले एबिडिजी लेखेँ, अप्सन बीमा सिडिएफएम लेखेँ, सीमा आरबिसिटी लेखेँ, यसमा EHBO लेखेँ। यसमा एउटा स्याम्पल हेर्नुहोस् है, लेटरहरू छ यहाँ केही, अनि मोडल सबैले युज गरौँ भनेर। यसमा मैले के लेखेँ भने सामान्य रूपमा तपाईँलाई सियुएसटी कस्ट लेखेँ, हिन्ट लेखेँ, लस्ट लेखेँ, डीमा पिआरटी पार्ट लेखेँ। हेर्नुहोस् है, यहाँ के देख्नुभयो भने सबभन्दा पहिले हेर्नुहोस् यहाँ लेटर छ, ओके गुड, यहाँ लेटर छ एबिडिजी। यो लेटर देख्दैमा हामीलाई के थाहा छ भने यसमा त्यस्तो मिनिङफुल अर्थपूर्ण शब्दहरू आएको छैन। मिनिङफुल आएको छैन भने लेटरहरू बिचमा के हुनसक्छ, तिनीहरूलाई जोड्न सक्छ अथवा मल्टिपल गर्न सक्छ, अथवा के लेटर एउटा सिक्वेन्समा गएको के एकले बढ्ने, दुईले बढ्ने, तिनले बढ्ने, एउटा त्यस्तो फर्मेटमा गएको हुनसक्छ। जस्तै यहाँ तपाईँले के देख्नुहुन्छ, ए को मान 1, बी को मान 2, डी को मान 4, जी को मान 7 छ। 1 बार 2 एकले बढ्यो, दुईले बढ्यो, तिनले बढ्यो, तर यहाँ त्यस्तो छ त 3 छ, 4 छ, 6 छ, 13 छ। एकले बढ्यो, दुईले बढ्यो, फेरि टन्नै बढ्यो। त्यसो यहाँ पनि त्यो सिस्टम मिलेन, 18 2 3 20, त्यो सिक्वेन्स मिलेन। नमिलिसकेपछि यसमा हामीले अरू कुनै लजिक हो, अन्तिममा नम्बर ठुलो छ नि, यो कसरी आयो? यता 4 2 6 1 7 लेफ्टमा भएका लेटरहरूको प्लेस भ्यालुको सम बनेको छ यहाँको। यो के बन्यो? 6 4 10 3 13, यहाँ 13, ठिक छ।
अगाडि लेफ्टमा जुन छ तिनवटा लगातार लेटरको प्लेस भ्यालुको सम अन्तिम लेटर बनेको छ। यहाँ तपाईँले के देख्नुभयो, 18 2 20 3 23 हुनुपर्ने ठाउँ 20 भइदियो, हुनुपर्ने 23 23 भनेको डब्लु हुनुपर्ने ठाउँ 20 टी हुनु त्यो रङ भयो। यहाँ के छ 5 8 13 2 15 15 भएको छ। यस कारण अप्सन सी आउट। सी सिस्टमभन्दा फरक छ। अरू सबैमा के छ त्यसको लेटरको सम राइट साइडमा छ, यस कारण अप्सन सी आउट भन्नुहुन्छ। यो 2 नम्बर क्वेसन हाम्रो शिक्षक सेवा आयोग माविमा सोधेको प्रश्न हामीले। त्यसो भए यहाँनिर लस्टबाट नट थियो, केएनओटी नट, मैले त्यस्तै खालको एउटा वर्ड सेलेक्ट गरेर त्यसलाई लेखिनँ, लेखे पनि के हुँदैन, केएनओटी नट थियो। अनि यसभित्र हामीले हेऱ्यौँ भने कस्टको पनि मिनिङ छ, हिन्टको पनि मिनिङ छ, लस्टको पनि मिनिङ छ, पार्ट पनि मिनिङ छ। मिनिङ छ, मिनिङ छ भन्दैमा मिनिङबाटै आउट हुन्छ भन्ने छैन, किनकि मिनिङले एउटा सिक्वेन्स ल्याउनुपर्छ कि त्यहाँ यस्तो हुँदैन कि कुनै एउटा सिक्वेन्स दियोस्। कस्टभन्दा बाहेकको के सिस्टम छ त्यस्तो एउटा सिक्वेन्स नदेखिसकेपछि तपाईँले यहाँ त्यो फर्मेट प्रयोग गर्नुहुन्न कि यहाँ जहाँ मिनिङले सिक्वेन्स आएन भने हाम्रो काम के हुन्छ, यसमा चार चारवटै लेटर छ, ठिक छ, चार चारवटै लेटर छ, सबैमा भोवेल लेटर नै छ, सबैमा भोवेल लेटर नै छ। त्यसो भए हामीले यहाँ त्यसपछि गर्ने के त भन्दा पोजिसन हेरौँ न, exactly like order, very good, order हुन्छ। यो सी छ नि, सिओएसटी, यहाँ भएका कस्टमा प्रयोग भएका लेटरहरू आफै के छ भने अल्फाबेटिकल अर्डरमा एरेन्ज भएका छन्। त्यसो भए एक्ज्याक्टली राइट। त्यसो भए यहाँ नभए यसो गरौँ न, सिओएसटीमा हेऱ्यो भने सी पछि नै ओ आउँछ, ओ पछि एस, एस पछि टी, आफै के छ arrange in order, right, ascending position. त्यसो भए नभए नम्बरिङ गरे हुन्छ, यो 3 हो, यो 15, यो 19, यो 20 के छ बढ्दो क्रममा बढिरहेछ नि त। एच भनेको 8, आई भनेको 9, एन भनेको 14, टी भनेको 20, 8 9 14 20, यसले के दिन्छ भने आफै नै इन्क्रिजिङ अर्डरमा। ओके thank you. त्यसो भए बढ्दो क्रममा छ। भूपेन thank you भाइ। एलओएसटी लस्ट के भन्छ, एल भनेको 12, ओ भनेको 15, एस 19, टी 20 हो। यसको पनि यो पनि आफै बढ्दो छ। यहाँ के भयो, पीको मान 16, ए को मान 1, आर 18, टी 20 हो। हेर्नुहोस् त यहाँ टी 20 हो। यसको मिनिङ यो के भयो, पी पछि ए आउने होइन नि त, त्यस कारण के भयो डी चाहिँ अर्डरभन्दा फरक छ, डी आउट भयो। एक्ज्याक्टली राइट। तपाईँले यहाँ देख्न सक्दा not के एनओटी not थियो, के एनओटी not पनि अर्डरमा थियो क्या, के 11 एन 14 ओ 15 टी 20 भयो, यस कारण यो पनि अर्डरमै थियो। एउटा अर्डरमा नभएकोलाई यसरी आउट गर्नु, एउटा गऱ्यो, एउटा यसरी आउट हुन्छ। तर कहिलेकाहीँ यसरी पनि सोध्छ तपाईँलाई क्वेसनले एउटा तरिका के कसरी आउन सक्छ भने सुन्नुहोस् है, नमिल्ने निकाल्ने कस्तो भने एउटा यो तरिकाले सिधै आउने, यो त स्याम्पल धर्ने तपाईँले बुझ्यो। अर्को एउटा कसरी आउन सक्छ भने दिएको अनुक्रम यसरी भन्छ कि यहाँ दिएको अनुक्रममा कुन मिल्दैन भन्छ, अनुक्रममा दिएको अनुक्रममा कुन मिल्दैन, अनुक्रममा कुन मिल्दैन भनेको कुरा के बुझ्नु भने यसमा त एउटा सिक्वेन्स हुन्छ नि, एउटा निश्चित वे, निश्चित फर्मेट, निश्चित सिक्वेन्समा प्याटर्न अगाडि बढेको हुन्छ, त्यो अनुसार कुन मिल्दैन भनेपछि त्यहाँ कहाँबाट रुल ब्रेक भएको छ त्यही आउट हुन्छ। यति बेला तपाईँले हेर्न सक्नुहुन्छ जस्तो के हुनसक्छ त भने एउटा स्याम्पलको लागि एउटा क्वेसनमा न अनुक्रम भनेपछि एउटा प्याटर्न आउँछ। विशेष यहाँ तपाईँले के लेखेँ, यहाँ बी लेखेँ, सामान्य रूपमा जस्तै मैले यहाँ ल डी लेखेँ, यसमा जी लेखेँ, यहाँ एच लेखेँ, यहाँ जे लेखेँ, यहाँ एल लेखेँ, कुन मिल्दैन भनेको छ अप्सनमा दिन्छ, यहाँ अप्सन डी दिन्छ, जस्तै जी लेख्यो जे, त्यस्तै गरेर डीमा एलमा कुन मिल्दैन भनेको छ। त्यस्तै गरेर तपाईँले यहाँ के भन्छ भने यसमा 13, यसमा 16, 20, 22, 25, 28 मा अप्सन एमा लेख्छ 20, 25, 16 चाहिँ 20 लेख्थेँ, कुन मिल्दैन भनेको छ नि त्यसमा। यसमा त्यहाँ 10 लेख्थेँ, 17 लेख्थेँ, यहाँ 26 लेखिदिएँ, 35 लेखिदिएँ, यहाँ 50 लेखिदिएँ, यहाँ 65 लेखिदिएँ। अब यसमा हेर्नु तपाईँहरूले, यसमा चाहिँ 17 भयो, 35 भयो, 26 भयो, र 65। ल, यसमा हेर्नुहोस् त, तपाईँहरूको जुन मैले लेभललाई पनि ध्यान दिएर कुराहरू यहाँ गरिरहेको छु, हेर्नु होला। अनुक्रममा कुन मिल्दैन भन्यो भने के बुझ्नु पर्यो भने एउटा सर्टेन सिस्टममा सिक्वेन्समा गइरहेछ, एउटा निश्चित नियममा गइरहेछ, त्यो नियम अनुसार कुन चाहिँ डिफ्रेन्ट हो त हामी निकाल्ने, त्यसले नियम बिगारेको छ। त्यस कारण हामी के गरौँ, तपाईँले सोझो हिसाबले हेर्दै हुनुहुन्छ यहाँ बीबाट डी भनेको सी छुट्याएर डी आयो, डीबाट फेरि ई र एफ छुट्यायो हो। नभए तपाईँलाई यसलाई यसको नम्बरिङ थाहा छ, कोडिङ डिकोडिङ पढ्नु भएको छ, नम्बरिङ गर्नु 2 4 7 8 अनि 10 12। तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ हुन्छ। यसमा तपाईँहरूले 2बाट 4 के देख्नुभयो, 2ले बढेको देख्नुभयो, अनि 4बाट 7 3ले बढ्यो, अनि तपाईँलाई लाग्छ 2ले बढ्यो 3ले बढ्यो, यहाँ फेरि सर 4ले बढेको भए मिल्थ्यो कि, तर यहाँ त 1ले बढिरहेछ, त्यसकारण यो आउट हो कि भनेर हतारमा तपाईँले डिसिसन गरिहाल्ने होइन। योभन्दा पछाडिको अवस्था के छ, यो पनि 2ले बढ्दैछ, यो पनि 2ले बढ्दैछ। त्यसो भए तपाईँ के दिमाग लगाइदिनु पर्यो भने यो 2ले यो 2ले बढिरहेछ भनेपछि यो पनि 2ले बढिरहेछ भनेपछि पक्कै पनि यहाँ 2ले बढेको भए यो अन्तिम दुईटै 2 सुरुको पनि 2 भइसकेपछि त सबै 2को ग्यापमा क्वेसन गएको भन्ने कुरा यसले बुझाइरहेको छ। त्यसकारण 4मा 2 थपिँदा 4मा 3को ठाउँमा कति हुनुपर्थ्यो, 2 थपिएर यहाँ 6 भइदिएको भए यहाँ त एफ बल्ल के हुन्थ्यो, यदि यो 6 भइदिएको भए यो पनि +2 हुन्थ्यो, सबै +2 हुन्थ्यो। तर यहाँ के छ, जी छ, त्यसकारण रङ कहाँ भएछ, त्यो जी नै रङ भएछ, यहाँ एफ हुनुपर्थ्यो। अनुक्रम भनेपछि नियम अनुसार हेर्ने, एउटा सिक्वेन्सियल रूपमै हेर्नुपर्छ। त्यस्तै यहाँ तपाईँले मैले अर्को स्याम्पलको रूपमा राखेको छु, बुझ्नु भएको छ पक्कै। यहाँ के देख्नुभयो, 13 16 20 22 देख्दै जानु भएको छ, यो तपाईँले पक्कै मिलाउनुपर्छ। हेर्नुहोस् त, 13बाट 16 हुन 3ले बढेको छ, 16बाट 20 4ले बढ्यो, फेरि 20बाट 22 2ले बढेको देखिन्छ, फेरि यहाँ 3ले बढेको देखिन्छ, फेरि 3ले बढेको देखिन्छ। एक्ज्याक्टली राइट। 3 3 हुँदै गर्दा यहाँ पनि 3 छ भने यहाँ 4 र 2 आइसकेपछि पक्का यहीँनिर कहीँ बिग्रिरहेछ, यहीँनिर कहीँ बिग्रिरहेछ। भनेपछि तपाईँले के गर्नु पर्यो, 3 4 3 4 हुनलाई त डबल 3 जस्तो लजिक भएन नि त नि। त्यसै प्लस 3ले बढेपछि यहाँ पनि 3ले बढ्यो भने के हुन्छ, 16 3 19, यो 19 भइदियो भने यो अटोमेटिक 19 प्लस 3 22 हुनेवाला छ। त्यसकारण यो मिलाउँदा अरू सबै मिलेपछि यहाँ कति थियो भन्नुहोस् त, यहाँ 20 थियो, त्यसकारण त्यो 20 नै आउट भयो। 20को ठाउँमा हुनुपर्ने चाहिँ 19, यसरी मिलाउने। यो तपाईँ थर्ड यो मिलाउनुहोस् त, यो मिलाउनु भयो भने तपाईँले सक्नुहुन्छ। हेर्नुहोस् त, अन्तिममा हेर्नुहोस् त, ओके गुड, सिक्वेन्समा हुनुपर्छ है, यो सिक्वेन्समा काम भइरहेछ, त्यस कारण तपाईँले बुझ्नु होला। नभए यहाँ देख्दै हुनुहुन्छ यो 10 17 26 35 यो छ। तपाईँहरूले वर्ग सङ्ख्या पढ्नु भएको छ, घन सङ्ख्या पनि तपाईँहरूलाई आउँछ, रुट सङ्ख्या प्राइम नम्बर पनि तपाईँहरूलाई आउँछ। यिनीहरूको ग्यापको बारेमा ध्यान दिने। वर्ग सङ्ख्या आउँछ भने वर्गको नजिकको +1 -1 +2 -2हरू पनि तपाईँहरूलाई आउनुपर्छ। त्यसकारण के बुझ्नु पर्यो भने यो 10 ग्याप गर्न नि सक्नुहुन्छ, नो प्रब्लम। यो 10 भनेको 3को वर्ग 9 हो कि होइन, 9 प्लस 1 10 छ। यो 17 भनेको 4को स्क्वायर प्लस 1 छ। त्यस्तै गरेर 26मा के छ भने 5को स्क्वायर प्लस 1 छ। यहाँ के भयो त, यो त 6को स्क्वायर 36मा 1 घट्यो, यो फेरि के छ, 7को स्क्वायर जुन छ नि, 7को स्क्वायर प्लस 1 छ। त्यस्तै गरी यहाँ के तपाईँ के देख्नुहुन्छ, 8को स्क्वायर 64 प्लस 1 छ। सबैमा के छ, स्क्वायर प्लस 1 भइरहेको ठाउँमा यहाँ के भइदियो, स्क्वायर माइनस 1 भइदियो। त्यसकारण के भयो, 35 भयो। यहाँ कति हुनु पर्थ्यो, 6को स्क्वायर प्लस 1 भनेको 37 हुनु पर्थ्यो in place of 35। So answer option B. ठिक छ, यो प्याटर्न छ तपाईँले देख्नु। यो अर्को क्वेसन हेर्नु होला, प्र्याक्टिस गर्नुहोस्, तपाईँले सक्नु नै हुन्छ। अर्को क्वेसन यहाँनिर छ 47 मा हेर्नु। ओके हुन्छ। अर्को क्वेसन के छ भने नि, हाम्रो आजको प्रश्नको 47मा यदि यहाँ के भनेर दिएको छ अगाडि, यदि भनिदिएको छ, के भनिरहेको छ, यदि भनेको 4 - 3 रे इक्वल टु 31 भन्छ। त्यस्तै गरेर + 2 equal to यहाँनिर 27 लेखिएको छ, अनि 4 divide by 2 equal to 12 छ। त्यस्तै गरेर 3 + 7 equal to 80 हो भने 5 - 4 equal to what हुन्छ। तपाईँले यहाँनिर के के कुरामा ध्यान दिनुहोस् भने जस्तै यो कोड गरेको छ, तपाईँले यसमा कोडिङ गरेको छ, भेरी गुड हो, मिलाउनु पऱ्यो है। यस्तै मोडलबाट तपाईँलाई अझै एक लेभल सजिलो जस्तो देखिने बनेर प्रश्न आएको थियो अन्तिम पटकको शिक्षक सेवा आयोग माविको प्रश्नमा। तपाईँलाई थाहा पनि छ, तर त्यहाँ सबैमा एउटै साइन राखेको थियो अनि यहाँ डिफ्रेन्ट साइनहरू छ। अब यहाँ के भएको छ, एक्ज्याक्टली राइट, 4 - 3 31 छ। यसमा माइनस प्लस डिभाइड यत्रो साइन हुनुले यिनीहरूकै साइनमा केही काम भएको छ कि भन्ने कुरा यसले कता कता हिन्टसँगै दिन खोजेको हुन्छ। प्रायोरिटीमा हामी त्यही नै राख्ने। यहाँ तपाईँले 3 हुँदा 3 लेख्यो, 2 हुँदा 2 लेख्यो, तर यहाँ फेरि छैन नि त, फेरि यहाँ छैन। हेर्नुहोस् न, यहाँ 7 हुँदा 7 छैन नि त, फेरि प्लस माइनसमा त मिल्या छ। अनि यहाँ पनि देख्नु भएन, 7 हुँदा 7 छैन। त्यसमा यहाँ के बुझ्नु पर्यो भने यसलाई 4 - 3, यसलाई रिभर्सबाट हेऱ्यो भने नि 3 4, यसको रिभर्सबाट हेर्नुहोस् है, 4 - 3 रिभर्सबाट यहाँ 3 यहाँ 4 हो नि, 3 4 34 भयो, ठिक छ। उल्टो बनाउनुहोस् पहिला, 4 - 3 रिभर्सबाट 3 4 34 लेख्नुहोस्। अनि यो -3 छ कि छैन छ, त्यस कारण यो -3लाई अब बल्ल घटाउनुहोस्, कति हुन्छ, 34 - 3 भनेको 31 भयो, ठिक छ, 31 भयो। यो आयो, यो आन्सर भयो। यहाँ पनि के गर्नुभयो तपाईँले, यो 5 2 यसलाई उल्टोबाट हेर्नुहोस्, कति हुन्छ, 2 5 25 हुन्छ। अनि यहाँ +2 छ नि, +2 गर्नुहोस्, 25 + 2 27 हुन्छ। उल्टोबाट लेख्ने यसलाई पहिला 2 4 24, 24लाई के गर्ने, डिभाइडेड बाई 2, डिभाइडेड बाई के 2, सो एन्सर भयो 12। मैले भनेको देख्नुहुन्छ हुन्छ। अहिले प्लस माइनसमा मिल्यो, समयको आन्सर पनि मिल्यो, तर डिभाइडमा त्यसरी काम गरेन नि त। हुन्छ, एक्जाममा समय बस मिल्यो, एन्सर भयो त्यहीँ ठिकै छ। कहिलेकाहीँ बिचको कुराहरू स्किप गरेर पनि जान सकिन्छ, मेन सिस्टम सबैमा लागु हुनु त पर्छ नि त, होइन। अन्तिमबाट 7 3 73मा यो +7 गर्नुभयो भने कति आउँछ, 80 आयो नि त, यो 80 आयो। तपाईँ 7को 7 लिँदाखेरि त भएन नि त, 0 10 थपिने केसमा यस्तो हुँदो रहेछ, 80 आयो। हुन्छ, त्यो केही छैन, त्यसरी नै मिल्छ। मैले यसलाई कमन नियम सिकाएको छु। 4 4 5 45मा यहाँनिर -4 छ, 4 घटाउनुहोस्, 41 हुन्छ। प्लस माइनस मात्र भएको भए यहाँ अन्तिमको 4 लिएँ अनि 5 - 4 1 भन्दा नि हुन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो भएको छैन नि। तपाईँलाई कमन नियम सिकाउनु पऱ्यो, त्यस कारण त्यस्तो। 41 भनेको अप्सन कतै त्यहीँ छ होइन, अप्सन तपाईँको 41 भन्नु, अप्सनको डीमा राइट आन्सर छ। अब तपाईँले सुन्नु है, यो कोडिङभित्र रहेर एक्जामको स्याम्पलमा आउन सक्ने प्रश्नहरू एक दुईवटा हेर्नुहोस्। कोड भनेको के सङ्केत है, सङ्केत भनेपछि के के सङ्केत गरिएला, यस्तै डिजिटहरू, लेटर वा कुनै सिम्बलहरू सङ्केतको रूपमा प्रयोग गरिन्छ। हो, ठिक छ। तपाईँको तयारी राम्रो हुँदैछ यसको मिनिङ। एक्जाम नजिकै गर्दा प्रश्नहरू सजिलो लाग्दै जानु, एक्जाम राम्रो हुने सङ्केतहरू आउँदै जानु, त्यो प्लस पोइन्ट। Thank you. अब एक्जामको मुखमै आउँदा पनि गाह्रो लाग्न थाल्यो भने झन् डर लाग्छ, सजिलो भएको छ, धेरै राम्रो छ। अब यसमा चाहिँ केही क्वेसनहरू जस्तो तपाईँले कोडिङबाट नि यस्तो आउँछ कि यदि सिम्पल प्याटर्नमा हेरौँ, मैले यहाँ के लेखेँ भने MQRC equal to लेख्छ मैले लाई 1519205ले कोड गरिन्छ भने, कोड गरिन्छ देखिन्छ, कोड गरिन्छ भने यसो तपाईँलाई मैले सोधेँ YPJL कसरी कोड गरिन्छ भन्ने क्वेसन आयो, कसरी कोड गरिन्छ भनेर क्वेसन राखिदिएँ। स्याम्पल यसको अप्सन लेखिनँ अहिले, थोरै त मैले आइडिया बुझाइहाल्छु। यसमा यदि HINT हिन्टलाई 380 05 ले कोड गरेको, यो 3805 ले कोड गरिन्छ यसमा भने COST कस्टको कोड कति भन्नु यसको अप्सनमा लेख्छु। किन मैले यो लेखिरहेको छु भने अस्ति हामीलाई निमाविमा शिक्षक सेवा आयोगमा सोधेको प्रश्नको मोडेलमा हेर्छु। यसमा अप्सन लेख्यो 8095, अप्सन बीमा 1075, अप्सन सीमा 5469, अप्सन डीमा 1765। ल हेर्नुहोस्, तपाईँहरूले यहाँभित्रबाट प्रश्न आइरहँदा डिजिटहरूलाई जोड्न सक्ने, डिजिटहरू बिचमा मल्टिपल गर्न सक्ने वा भन्नु कुनै म्याथमेटिकल अपरेसन गर्न सक्ने, त्यो जोड घटाउ गुणन भाग नै हुन्छ। लेटरहरू बिच पनि त्यसको नम्बरिङ गरेपछि हुन्छ। एसेन्डिङ प्लेस भ्यालु राख्ने भएन भने रिभर्स पनि राख्न सक्छ हेर्नु, अथवा त्यो नभएर कुनै सब्सटिट्युट गर्ने, त्यसको प्लेस भ्यालु सब्सटिट्युट गर्ने, प्लेस भ्यालुमा कुनै फिक्स नम्बर प्लस गर्ने वा माइनस गर्ने, अथवा पहिलोमा 1 प्लस, दोस्रोमा 2 प्लस, तेस्रोमा 3 प्लस, सिक्वेन्सियली एउटा सिस्टम आउने प्रश्न यहाँ हुन सक्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो प्रश्न एउटा जुन मोडेल देख्नु भएको छ यहाँ के छ, MQRC लाई यसरी कोड गरिन्छ जुन प्रश्नमा छ, मिलाउनु भएको छ 13, यहाँ 17, यहाँ 20, यहाँ 3 छ। पहिला हामीले 1 2 3 4 लेटर 4 हुनु र यहाँनिर 1 2 3 4 5 6 7 वटा डिजिट हुनु, प्रत्येकको लागि एउटाको लागि एउटा डिजिट नभएर धेरै हुनु भन्ने कुरा बुझाउँछ। एकभन्दा बढी डिजिट एउटैको जुन कोडमा प्रयोग गरिन्छ भने दिमागले के सोच्नु जरुरी छ, पक्का यसको यहाँ प्लेस भ्यालु लेखिरहेछ, प्लेस भ्यालु लेख्न सक्छ। सुन्नुहोस् है, प्लेस भ्यालु लेख्न सक्छ। प्लेस भ्यालुहरूलाई भवेललाई डबल गर्ने, कन्सोनेन्टलाई हाफ गर्ने वा हरेकमा 3 जोड्ने, हरेकमा 2 जोड्ने लगायतको कुनै अपरेसन हुन सक्छ। यहाँ के छ, ठ्याक्कै यसको प्लेस भ्यालु हो त होइन, 13मा 2 प्लस 15, 17 प्लस 2 19, 20 प्लस सरी यो 18 है, यो आरको भ्यालु 18, 18 प्लस 2 20, 3 प्लस 2 5, प्लस 2 छ। त्यसको जुन रियल जुन भ्यालु छ त्यसमा एक्स्ट्रा एडिसन अफ 2 गरेको छ। त्यसो भए 13मा 2 जोड्यो 15 भयो। किन जोड्यो भन्नु प्रश्न होइन, जोडेको पत्ता लगाउनु नै हाम्रो कोड यही नै हो, ठिक छ। किन 2 नै जोड्छ सर भन्नु प्रश्न हुँदैन, प्रश्न के हुन्छ, 2 जोडेछ भन्ने कुरा पत्ता लगाउनु प्रश्न हुन्छ, त्यो नै कोड हो। किन यो जसरी गर्यो त्यो अनुसार हामीले अब अर्कोमा नेक्स्टमा रुल अप्लाई गर्ने। त्यसो भए तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब के गर्नुहुन्छ, क्लियरली यसको मान त 25 हो, 16 हो, 10 हो, 12 हो, यसको एसेन्डिङ प्लेस हेर्नुहोस्। अब प्लस 2 गर्ने हो भने यहाँ के हो त्यसको आन्सर, यहाँ 27 हुने भयो, 16 प्लस 2 18 हुने भयो, 10 प्लस 2 12 हुने भयो, 12 प्लस 2 14 हुने भयो। यस कारण तपाईँ यहाँबाट सबैमा के गरिएको छ, प्लस 2 गरिएको छ, जुन कुरा तपाईँले बुझ्नु भएको छ, 27 18 12 14, ठिक छ। यो अनुसार काम भएको छ, आन्सर कति हुन्छ हेर्नुहोस्। अनि त्यसपछि अर्को महत्त्वपूर्ण क्वेसन, तपाईँले एक्जाममा के छ भने यहाँ एफएमआईएल फ्यामिली, तर यहाँ एमएटियर म्याचुर कोड सोधेको थियो निमावि शिक्षक सेवा आयोगको योभन्दा अघिल्लो लास्ट टाइमको परीक्षा, त्यसपछि परीक्षा भएको छैन, अब हुन्छ। अब हेरौँ HINT को कोड दियो यहाँ तपाईँलाई। अब 1 2 3 4 को चारवटै दियो, त्यसको अर्थ ल सब्सटिट्युट गरौँ त भन्यो भने HINT मा COST, यहाँ हामीले यो टी को कोड 5 छ भने टी को ठाउँमा 5 हुन्छ भन्ने त गेस गर्न सकिन्छ। अनि टीको ठाउँमा अरू सी नयाँ छ, ओ नयाँ छ, एस नयाँ छ, टीको ठाउँमा 5 हुन्छ। यसो त टीको ठाउँमा 5 हुने भनेको त टीको प्लेसमा 5 यहाँ छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ छैन, यो त ठिकै छ। अहिले हाम्रो सम्भावनाभन्दा बाहिर देख्छौँ अहिलेसम्मको अवस्था हेर्दै गर्दा, जुन टीको भ्यालु अहिले यहाँ सबैमा 5 छ, 3 ठाउँमा छ। एक्जामको अप्सनले चाहिँ इजी बनाइदिएको थियो, हुन्छ। कहिलेकाहीँ रिभर्समा हुनसक्छ, रिभर्स दियो भने 27 सम बनाएर हेर्ने, त्यो रिभर्स केस आयो भने हुनसक्छ कोडिङभित्र। अनि अहिले मैले के भनेको छु भन्नुहोस् त, टीको भ्यालु एउटा मात्रै 5 भएको हुन्थ्यो भने आन्सर कन्फर्म हुन्थ्यो। एक्जाममा त्यसरी नै अप्सन राखिदिएको थियो, सजिलो भएको थियो।
तर तपाईँलाई के गरिदियो अहिले 5 हुने अप्सन त्यो 3 ठाउँमा दिनुले के कुरा कन्फर्म गर्छ भने अगाडि सिओ र एसको भ्यालु कति होला त कोड भन्ने कुरा गर्छ। यो नयाँ लेटरको कोड कति हो भन्ने कुरा हामीलाई पनि ठ्याक्कै थाहा छ। त हामीलाई के थाहा छ, यहाँ आउने लेटरको कोड भनेको त्यस्ता नम्बर हुन्छ कि जो के हुँदैन, यिनीहरू हुँदैन है। ए को मान यस्तो छ, ए को मान सुल्टोबाट 1 अन्तिमबाट 26 जोड्दाखेरि रिभर्स पोजिसन 27 हो कि, बुझ्नुभयो नि। तपाईँले आवश्यक पऱ्यो भने कुनै भ्यालुमा 26 जोड्दाखेरि अल्फाबेट त्यही नै हुन्छ भनेपछि ए को मान 27 हुनु स्वाभाविक कुरा हो नि त। तपाईँले 26 पछि घुम्छ नि, 27 भनेको ए, 28 भनेको बी, 29 भनेको सी हो नि त नि, हुन्छ। बुझ्नुभयो तपाईँले भनेको आन्सर क्वेसन ठिक छ, आन्सर पनि त्यही छ, अपोजिट हुन्छ भन्नुभएको छ, हुन्छ है त। ए को जस्तो 27 आयो भने के बुझ्नुभयो भन्नुहोस् त, 26 भन्दा एकले बढी एक भनेको ए नै हो नि। कुनै पनि अल्फाबेटमा 26 को मल्टिपल थपिरहँदा अल्फाबेट रिमेन्स अनचेन्ज, त्यही नै हुन्छ। कि आज शनिबार हो नि, 7 दिनपछि के बार आउँछ, शनिबार आउँछ, 14 दिनपछि शनिबार आउँछ, 21 दिनपछि शनिबार आउँछ। त्यसकारण अल्फाबेटमा त्यस्तो भ्यालु हो 26, जसलाई जतिपटक जोड्नुपर्ने जोड्दा पनि अल्फाबेट त्यही नै हुन्छ। यहाँ अहिले मैले के भनेको छु, प्रसङ्ग यता छ, तपाईँको प्रश्नको एन्सर त हो। मैले भने 5 3 ठाउँमा छ, 3टा एन्सर बस्यो। सिओएस नयाँ लेटर भएको हुनाले तपाईँले के गर्नु, यो लेटर नयाँ हो भने यसको स्थानमा आउने कोड योभन्दा बाहेकको हुन्छ। यसको मिनिङ लेटर नयाँ आउँदा नयाँ नै कोड खोज्ने। यहाँनिर 809 हेऱ्यो भने 8080 रिपिट भइसक्यो, 8 त अलरेडी आएको कोड हो, त्यस कारण यो सीको कोड हुन सक्दैन, रङ भयो। रङ हुनलाई पनि एउटा रङ हुँदा हुन्छ। 107मा हेर्नुभयो भने 0 के छ, अलरेडी आइसकेको छ, सो आन्सर भएन। त्यसो भए के भयो, 1 छ, 7 पनि नयाँ, 6 पनि नयाँ, नयाँको कोड नयाँ भन्ने बुझ्नु नै यस्तो आन्सर मिलाउनु। यसरी हेर्नु होला, ठिक छ। म एभरेज लेभलमा तपाईँहरूलाई यहाँ भनिरहेको छु। यति भनेपछि दायाँ बायाँ प्लस माइनस थप तपाईँ गर्न सक्नुहुन्छ, जुन हामीले क्लासमा तपाईँहरूलाई भनेकै छौँ है त। ठिकै छ। अझै थप त्यस्तो गर्दै गर्दा हामीले फेरि तपाईँलाई क्वेसन डिस्कसनमा डिटेल गराउन तपाईँहरू नहाँस्नुहोस्, तर मात्र पढ्नु चाहिँ पर्छ। अरू केही नबुझ्ने, यो टीको कोड 5 हुँदा 5 को भएको ठाउँ 3टा छ, बुझ्नुभयो। सिओएस भन्ने 3टा लेटर नयाँ हो भने यसको स्थानमा आउने 3टै डिजिट नयाँ हुनुपर्छ। 809 एन्सरमा किन भएन, 8 र 0 रिपिट भइसक्यो। अनि 107मा 0 आएको कारणले यो एन्सर हुन सकेन, यो त पहिल्यै काटिएको छ। यसकारण 1 पनि यहाँ नआएको नयाँ भयो, 7 पनि यहाँ नआएको नयाँ भयो, 6 पनि नयाँ भयो, त्यस कारण अप्सन डी भनेको। अब अर्कोमा हेर्नुहोस् न, त्यसपछि हाम्रो प्रश्न छ आजको 48मा, यो पनि इम्पोर्टेन्ट हो, तपाईँलाई नम्बर सिरिजबाट पनि प्रश्नहरू सधैँ सोधिरहेको छ। तपाईँको क्वेसनको आन्सर 7 9 त्यहाँ 27 हुन्छ है। त्यो एउटा क्वेसन सोध्नु भएको छ, म यहाँ गरिरहेको छु। यसमा हेर्नुहोस् है, त्यो क्वेसन चाहिँ यहाँ यस्तो थियो कि यहाँ 16 यहाँ 9 बिचमा वाट थियो है। मैले बिचको तपाईँले स्टेपहरू टन्नै लेख्नु भएको थियो यहाँ 5 7 6 के के थियो होइन, धेरै नै थियो। खास लजिक के हो भने नि यो दुईवटा घटाउने, 5 र 7 को फरक 2 भयो, 2 र 3 ले उडान गर्ने 6 भयो, सबैमा त्यही। फेरि अब यहाँ के हुनुभयो, 16 र 9 को फरक 16 यहाँ 7 थियो नि, त्यसो भए 7 थियो, 9 ग्याप आयो नि त, 9 7 16, 9 त्यहाँ 27, दुईवटा बिचको डिफ्रेन्स गर्ने अनि इन्टु 3 गरेर बिचको आन्सर राखेको छ। अरू पनि छ त्यहाँ तपाईँको क्वेसनमा, मैले यहाँ दुईवटा मात्रै ठ्याक्कै भन्ने बुझाउनु नै हो, यसलाई घटाउने इन्टु 3 गर्ने। मैले आजको प्रश्न हाम्रो क्वेसन नम्बर कति हो, 48मा हेर्नुहोस् है, 48मा 48 नम्बरको प्रश्न हेरौँ, बुझ्नुभयो नि यसको लजिक है, म्याट्रिक्सको प्रश्न 48मा क्वेसन गरिएको छ यस्तो हो, प्रश्नवाचक चिन्ह भएको ठाउँ कुन सङ्ख्या हुन्छ भनेको छ। हुन्छ 72 क्वेसन मार्क, त्यसपछि यहाँनिर 50 छ, त्यस्तै गरी यहाँनिर 42 छ, 36 छ, अनि त्यस्तै गरेर तपाईँको 32 छ। हेर्नु है, हुन्छ यहाँनिर क्वेसन मार्क छ अनि अगाडि नै क्वेसन मार्क हुनुले तपाईँलाई सुरुमै वाट लाउँदाखेरि मान्छेलाई गाह्रो पर्छ होइन, यहाँ पनि त्यस्तै हो, अगाडि नै क्वेसन मार्क हुँदाखेरि के गर्ने के गर्ने जस्तो हुन्छ। त्यस कारण यहाँ पनि के हो, अगाडि नै क्वेसन मार्क भयो भने तपाईँ पछाडिबाट हेर्ने, सिक्वेन्समा आखिर पत्ता लगाउने हो। यो त अहिले हामी केही भन्न सक्दैनौँ, तर के चाहिँ हामीले गेस गर्न सकिरहेको छौँ भने pattern is continuously decreasing, right? Continuously घट्दो छ भन्ने चाहिँ थाहा छ, नभए अन्तिमबाट पनि त्यति बेला अन्तिमबाट 32मा 36लाई 4ले बढ्यो, 36मा यो 6ले बढ्यो, हेर्नुहोस् त उल्टोबाट हेर्दैछु। अनि यहाँनिर 42मा 8ले बढ्यो, यो 4 यो 6 यो 8 हामीले कन्फर्म गर्छ कि यो अब कति हुन्छ, next number must be increased by 10, so 50 plus 10 is equal to 60 is the answer. हो ठिक छ, हो right. Everyone thank you so much, तपाईँहरू एकदमै राम्रो छ। अब 4 6 8 10, 50 प्लस 10 60, यता पनि चाहियो भने प्लस 12 हुन्छ, यो 60 भनेपछि अप्सन बीमा छ। अब तपाईँ हेर्नु होला, हो गजब छ है। यो आफूले गर्दाखेरि अप्ठ्यारो हुने, अरूले गरेको देख्दाखेरि सजिलो लाग्ने यो आइक्यूको विशेषताहरू तपाईँहरूले अभ्यास गर्नुभएको छ, तपाईँलाई सजिलो लाग्छ कि यो किसिमले तुलनात्मक हिसाबले तपाईँलाई अलिकति सहज सजिलो नै प्रश्नभित्र पर्छ। हामीलाई यहाँ सुन्नुहोस् है, नम्बर सिरिजबाट तपाईँहरूलाई लगभग प्रश्नहरू आइरहेको कुरा तपाईँलाई थाहै छ। के के आउन सक्छ तपाईँहरूलाई यहाँ मैले भनिहालेँ। जस्तो यसको स्याम्पलको रूपमा एउटा सामान्य क्वेसन हेर्नु त, अस्ति हाम्रो लास्ट टाइम मावि क्वेसन यहाँ 28 छ, यहाँ क्वेसन मार्क चाहिँ 122। यो क्वेसन तपाईँलाई हामीले दिएको गुरु बुकै छ हो, त्यसमा त्यो डिजिटहरू जोड्ने त्यो बिचको डिफ्रेन्स गर्नु है तपाईँ क्वेसनको एन्सर डिजिटहरू जोड्ने साइजको डिफ्रेन्स गर्नु क्वेसन पठाइरहनु भएको थियो त्यही एन्सर है। जस्तो तपाईँ क्वेसनमा के छ मैले धेरै हेरिनँ, यहाँ 188 छ होइन, 90 समथिङ छ, यसलाई जोड्नु त कति हुन्छ, 8 8 16 1 17 भयो होइन, 8 प्लस 8 16 1 17 भयो, 9 प्लस 0 प्लस 2 11 भयो, यसको डिफ्रेन्स कति भयो, 17 र 11 डिफ्रेन्स 6 भयो। यस्तै सबै क्वेसन एन्सर लजिक बुझ्नु भने डिजिटहरू जोड्ने दुइटैतिर 8 8 16 1 17, 9 प्लस 0 प्लस 2 11 भयो, 17 र 11 डिफ्रेन्स कति 6, अन्त अर्को वाट चाहिँ निकाल्छ। अब कुरो के छ, यो क्वेसन हामीलाई सोधेको अहिलेको माविको प्रश्न, जस्तै यसमा 38 राख्थेँ मैले, 58 राखिदिएँ, 59 राखिदिएँ, 60 राखिदिएँ। सुन्नुहोस् त, अब यो प्रश्न एउटा सिम्पल ठिक छ, यसमा हेर्दा 3 ओके 5 8 13 20। यो प्रश्न अस्ति भर्खर हामीले गण्डकी प्रदेशको पाँचौँ तहमा सोधेको प्रश्न, कस्तो प्रश्न हेरौँ। 31 29 28 30 मोडल हेर्नु होला। यसमा 8 9 7 2 1 4 क्वेसन मार्क 8 7 9 4। ल हेर्नु त के भयो कुरा यसमा। यसो मोडलमा तपाईँलाई भन्दैछु, मेजोरिटी कस्तो गर्नु भने क्वेसन आइसकेपछि हेर्नुहुन्छ, क्वेसनको साइज हेरेर ठिकै ठिकै किसिमको बढेको वा घटेको क्रम छ भने ग्यापमा जाने, अलि हाई लेभलको इन्क्रिमेन्ट छ वा हाई लेभलको जुन डाउन भएको छ, डिक्रिजिङ अर्डर छ भने ठुलो हुँदा इन्टु, सानो हुँदा डिभाइडको कुराहरू सँगै प्यारलली बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। कतिपय क्वेसनको आन्सर एकभन्दा बढी तरिकाले पनि मिल्न सक्छ, त्यति बेला तपाईँहरूले जुन दिमागले पहिला भन्छ त्यो अनुसार नै गर्ने। अब त्यस्तो हामीले प्रश्न हेर्छौँ नै, ग्याप हेर्छौँ पहिलो प्रायोरिटीमा। ग्याप हेर्दा एकैपटकको ग्यापमा झट्ट क्वेसन क्लियर भएन भने दुई पटक तिन पटक पनि जान सक्छ। तर त्यस्तो खालको प्रश्न देखियो भने हामीले मल्टिप्लाई गरेर राखेको छ कि स्क्वायर गरेको छ कि क्युब गरेको छ कि स्क्वायर वा क्युबमा केही कुरा घटाएको छ कि मल्टिपल पछि केही कुरा घटाएको छ कि वा एक्स्ट्रा जोडेको छ कि भन्ने कुरा पनि सँगै दिमागले काम गर्न सक्नुपर्छ। किनकि आइक्यूमा यति दिमाग लगायो भने हामीले पढेको विषयको पनि अर्थ आउँछ। त्यसो भए 6 13, यहाँ 7को ग्याप छ, 13 दुना 26, यहाँ 15 ग्याप छ। 7बाट 15 ग्याप हुनु र त्यसपछि क्वेसन मार्क हुनुले अब के आउँछ भन्ने कुरा ठ्याक्कै भन्न सकेको छैन। त्यसकारण तपाईँले के गर्नु, अहिले 6बाट 13 भनेको 6 दुना 12, 6 दुना 12मा एक बढी भएको छैन, त्यस कारण तपाईँले मिलाउनु भयो 6 दुना 12 प्लस 1 13, ठिक छ। अलिअलि तपाईँको दिमागलाई हल्का भइरहेछ कि म बुझ्ने जस्तो तपाईँको क्षेत्र 13 दुना 26, किन 28 भनेको त इन्टु 2 गर्दा हरेकमा इन्टु 2 गर्ने होइन, पहिलोमा इन्टु 2, सेकेन्डमा इन्टु 3, इन्टु 4 पनि हुनसक्छ। त्यसकारण अब कति गर्ने भन्ने कुरा प्रश्नमा दिएको नम्बर कत्रो साइजको छ भन्नेमा पनि तपाईँको दिमाग प्यारलली कनेक्ट गर्नुपर्ने हुन्छ। 13 दुना 26मा how to get 28 from 26, addition of 2, 26 plus 2 28 यहाँ छ, बुझ्नुभयो है। अब त्यसो भने यहाँ 1 जोड्ने यहाँ 2 जोड्ने हो भने अबको काम के हुन्छ भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्नु पर्यो। माथिल्लो अवस्थाबाट क्वेसनमा जुन हिन्ट मिल्यो त्यसपछि अब हामीले इन्टु 2 त गर्ने नै देखियो। 28 दुना 56 हुन्छ, 53 हुन्छ। 1 2 पछि मैले 3 जोड्छु, 28 दुना 56 प्लस 3 59 हुन्छ। अब त्यसो भए कहिले लाग्छ फेरि 1 को डबल 2, 2 को डबल 4 पनि जोड्न मिल्छ नि सर लाग्छ। त्यति बेला तपाईँले पछिल्लो अवस्था पनि भेरिफाई गर्न सक्नुहुन्छ। 59 इन्टु 2 गर्नुभयो भने 118 आउँछ, 118 प्लस 4 122 हुन्छ। यो 59 आन्सर भयो है। यो क्वेसन माविको क्वेसन लास्ट टाइमको तपाईँले बुकमै देख्न सक्नुहुन्छ, हामीले स्टडी नेपालबाट बुकमै हेर्न सक्नुहुन्छ। मेन त अब कन्सेप्ट तपाईँले लिएपछि मिलाइहाल्नुहुन्छ। 59 option C right answer. 3 नम्बरको प्रश्नमा हेर्नुहोस् त के देख्नुभयो, योमा पनि तपाईँले हेर्दै हुनुहुन्छ सिम्पल क्वेसनहरू हेर्दा देखिने जुन त्यहाँ झुक्क्याउन सक्ने ठाउँहरू काहीँ काहीँ रहिरहन्छ है। क्वेसन हेर्दा धेरै इजी देखिने प्रश्नहरूमा नपत्याइँदो कुरा यस्तरी लुकेको हुन्छ कि पछि थाहा पाउँदा आफैलाई आश्चर्य लाग्छ। तपाईँले त मिलाउनु भएको छ, राम्रो छ। 3 प्लस 5 8, 8 5 13 भन्यो भने 13 8 21 हुनुपर्ने 20 छ। तपाईँले अब त्यो लजिक नभइसकेपछि यहाँनिर ग्याप हेर्छौँ। 3बाट 5 हुनु भनेको 2ले बढ्नु हो, 5बाट 8 हुनु भनेको 3ले बढ्नु हो, 8बाट 13 भनेको 5ले बढ्नु हो, 13बाट 20 हुनु भनेको 7ले बढ्नु हो। 2 3 5 र 7ले बढ्दैछ। प्रश्न यहाँ तपाईँले 1 3 5 7 भइदिएको भए 9 नै हुन्थ्यो। हामी यता 3 5 7 देखि चाहिँ अगाडिको अवस्था बिर्सिने होइन, धेरै अगाडि भइरहँदा हामीले पुरानो स्टेप बिर्सिन्छौँ र हामी अप्ठ्यारोमा पर्छौँ। बेस कहिले पनि नबिर्सने। स्टार्टिङ के छ यहाँ 2 छ नि त, 2 3 5 7। अब पालो कति हुन्छ? 2लाई छोडेर यता काम गऱ्यो भने त 2को त अर्थै भएन, अर्थ बिना त क्वेसन दिँदैन। यहाँ 1 हुन्थ्यो भने 1 हुन्थ्यो भने 1 3 5 7 भन्दा 1 9 नै हुन्थ्यो, किनकि सेट अफ अड नम्बर बिजोर सङ्ख्याको प्याटर्न हुन्थ्यो। तर अहिले के देख्नुहुन्छ, 2 3 5 7 भन्नुले तपाईँलाई यो कस्तो सङ्ख्याहरू हो? रुट सङ्ख्या हो। रुट सङ्ख्या भनेको प्राइम नम्बर हो। प्राइम नम्बर भनेको के? त्यस्ता सङ्ख्या जसलाई एक र आफू बाहेक अरू सङ्ख्याले भाग गर्न मिल्दैन। Those number which are divisible by only one or by itself. त्यस्तो खालको नम्बर भनेको 7 पछि 8 हो त होइन नि त। 8 त तपाईँको 2 चौको 8, 1 र आफू बाहेक अरूले पनि गयो। 9 हो त होइन, 9 त 3 त्यहाँ 9 पनि भयो त, 10 हो, 10 पनि होइन, 2 पछि 10 11 पनि, 11लाई 1 र आफूले जाँदैन। यसकारण अब हाम्रो 11ले बढ्ने पालो, 11ले है 9 त प्रायः रुट सङ्ख्या होइन, 3 त्यहाँ 9 भयो नि त। 11ले बढ्ने भनेको 20 प्लस 11 भन्नु 31 हो। Option answer A right answer. ठिक छ। यहाँ के देख्नुभयो हेर्नुहोस् त, यो क्वेसनमा तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ के छ, 89बाट 72 ग्याप हेर्नुभयो भने त यहाँ कति छ, 8 भयो, 16 17को ग्याप, अनि यता टन्नै ग्याप छ, त्यसको ग्यापको सिस्टम छ नि, यहाँनिरबाट बढ्छ भनेपछि ओके हुन्छ। राइट गर्नु, 8 9 जा डिजिटहरू बिचको मल्टिप्लिकेसन छ, डिजिट मल्टिप्लिकेसन, thank you. 8 9 जा 72 छ, अनि 7 2 जा तपाईँको 14 छ भनेपछि अब के हुन्छ, 1 4 जा 4 छ, 1 4 जा 4। Multiplication between the digits, right? Multiplication between the digits भनेको मिनिङ यो 8 इन्टु 9 गर्नुहोस्, 8 9 जा 72 हुन्छ, 7 2 जा 1 4 14 छ। अब फेरि 1 र 4 बिचको मल्टिप्लिकेसन 1 4 जा 4, 4 जुन option D correct answer is option D.
एक्जाममा आएको थियो तपाईँको लाइसेन्सको एक्जाममा यसैलाई कसरी आएको थियो भने यसरी 6 इन्टु 6 गरेर 6 6 जा 36, 3 इन्टु 6 3 6 जा 18, अब पालो के त 1 8 जा 8 आन्सर हुनेछ। काम गर्ने सिस्टम बुझ्नु होला, सिस्टम बुझेपछि तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि हेरौँ है के छ त्यसपछिको प्रश्नमा। ओके, 49 चाहिँ हो। यस्तै यस्तै ग्याप गर्ने यही मोडलमा तपाईँले एक्जामको लेभललाई मैले केन्द्रबिन्दु बनाएको छु, नचाहिने स्टेप माथि गएको नै छैन, यो एभरेजमै ब्यालेन्स गरेको छु। 49मा यस्तो प्रश्न छ हामीसँग यहाँनिर। हेर्नुहोस् त के देख्नुभयो प्रश्न भने राकेशले एउटा दराज, एउटा साइकल र एउटा मोबाइल, उसले के गरेको छ, दराज र एउटा दराज, हेर्नुहोस् है उसले के गरेको छ, दराज अनि साइकल अनि त्यस्तै गरेर मोबाइल कसरी किनेको छ भने कर्म यो दराजलाई 20,000 छ, 20,000, 4,000 र कति 6,000 यसरी किनेको। यो सिपीमा यो प्रत्येकको किनेको छ, यसरी किनेको छ उसले। किनेर क्रमशः किनेर दराज र मोबाइललाई बेचेको छ। दराजलाई कति, दराज र मोबाइललाई क्रमशः 18,000 10,000 बेच्यो भन्छ। दराजलाई 18,000 रे, दराजलाई कतिमा बेचेछ भन्दाखेरि दराजलाई बेच्यो अरे 18,000मा र मोबाइललाई कति, दराज र मोबाइललाई क्रमशः 18 10,000, 10,000मा बेचेको छ, 10,000 बेचेको छ। मोबाइललाई चाहिँ साइकल होइन है, मोबाइललाई 10,000 बेचेको छ। अनि क्वेसनले भन्छ किनेको दिएको छ, बेचेको दिएको छ, मैले अरू केही गरेको छैन, प्रश्न पढेको छु, ठिक छ। हेर्दा लामो देखिने प्रश्न झन् सजिलो हुन्छ कि सबै एक्सप्लेन क्वेसनले गरिरहेको हुन्छ, छोटो क्वेसन पो महत्त्वपूर्ण हुन्छ, झन् डरलाग्दो हुन्छ। सानो भाषामा नै मुख्य कुरा त्यहीँ हिडन हुन्छ, यता आफै स्टेटमेन्ट क्लियर छ। क्वेसनले के भन्छ, साइकल सहितको जम्मा बिक्री मूल्य 31,000 छ। साइकल सहितको बिक्री मूल्य 31,000 भने के, यो साइकल सहितको बिक्री टोटल बिक्री मूल्य 31,000 छ। मलाई भन्नु त 18 र 10 28,000 भइसक्यो दराज र मोबाइलको, साइकललाई कति बेचेछ त भन्नुहोस् त, साइकललाई कति बेचियो त? साइकल सहित 31,000मा बेचियो भन्नु मोबाइल र दराजको जम्मा बिक्री मूल्य 28,000 हो, राइट? 28,000बाट 31,000बाट यो घटाउनुहोस्, यहाँबाट के क्लियर छ भने 3,000मा साइकल बेचिएछ। साइकल कतिमा बेचियो? 3,000मा बेचिएको छ। साइकल बेचियो 3,000मा। कसरी थाहा पाउनुभयो? मोबाइल र दराजलाई बेचेको मूल्य 18,000 10,000 दिएको छ र प्रश्नले यो पनि सँगै भनेको छ कि excluding cycle, right? Total selling price is rupees 31,000 including cycle. Cycle सहित 31,000 बेचियो भन्नुको मिनिङ 28,000 आइसक्यो, बाँकी रहेको 3,000 साइकलको बिक्री मूल्य छ। अनि प्रश्नले भन्छ साइकलमा कति पर्सेन्ट नोक्सान भएको छ, लस पर्सेन्ट। साइकलमा भएको लस निकाल्न साइकललाई किनेको मूल्य 4,000, साइकल बेचेको 3,000। त्यसो भए यो दुईटामा हामी हेर्छौँ लस पर्सेन्ट के को, साइकलको है, फेरि साइकलको लस पर्सेन्ट हो भने 4,000 तपाईँले लगानी गर्नुभएको छ, 3,000मा बेच्नु भन्नु तपाईँ 1,000 घाटामा हुनुहुन्छ कि होइन? 4,000 लगानी गरेर किनेको साइकललाई 3,000मा बेच्नु भन्नु there is a loss of rupees 1,000, so 1,000 घाटा। अनि नाफा नोक्सान केमा हुन्छ? तुलना गरेर किनेकोमा हुन्छ। 4,000मा किनेको कारणले घाटा लाग्यो, त्यस कारण तपाईँको लगानी डिभाइड गर्ने इन्टु 100, जहिले पनि किनेको मूल्यले भाग गर्ने, बुझ्नुहोस्। अब तपाईँलाई जसरी गर्नु दुईवटा तिनवटा जिरो यसरी क्यान्सल भयो, 100/4 भन्नु 25%, 25%को 25% के छ नोक्सान छ। Option A right answer. 25% के छ लस हो। हो यो रहेछ बिगारे भन्नुभएको छ, हो नि, अब नबिगार्नु चाहिँ। अब हामीले हेरौँ क्वेसन 50मा। एकदम महत्त्वपूर्ण समय तपाईँसँग बाँकी छ, बुझ्नुभयो? एकदम महत्त्वपूर्ण समय तपाईँसँग बाँकी छ। तपाईँको 12 महिनाको परीक्षामा 11 महिना भन्दा पनि जति पढ्नुहुन्छ नि त्योभन्दा महत्त्वपूर्ण बाँकी एक महिना हुन्छ।
त्यही समयमा तपाईँ भइरहँदा अबको एरिया एकदमै कन्सन्ट्रेसन भएर कम्प्लिट तयारी पढाइमै लाग्नुभयो भने डेफिनेटली तपाईँको लेभल ठ्याक्कै माथि चढ्नेवाला छ। अब यसरी हिँड्दैन, अब यसरी चढ्नेवाला छ, किनकि यो समयको कन्सन्ट्रेसन त्यस्तो हुन्छ। अब 50 नम्बरमा हेर्नुहोस्, प्रश्न 50 मा हेर्नुहोस्, 50 मा यसमा यस्तो छ है, तपाईँलाई मैले यो प्रश्न नम्बर 50 गर्नुभन्दा अगाडि ओके केही प्रश्न यता हेर्नुहोस् है। यो स्याम्पल के भने यसको हुन्छ, यसभित्र काम गर्दा न्युमेरिकलमा तपाईँले अलिकति कन्सेप्ट बुझ्ने, बेस पर्सेन्टमा 100 मान्ने, बढ्ने प्लस घट्ने माइनस बुझ्ने, यो अनुसारै काम गर्दै जाने। अब यसैमा यो नाफा नोक्सान छौँ नि हामी होइन, नाफा नोक्सानमा छौँ सिम्पल। यसैभित्र जस्तो क्वेसन के आउँछ भने यही न्युमेरिकलभित्र भनौँ न, समग्र समरीमा त्यही कुरा बुझ्दा हुन्छ तपाईँले। रु 350 350 पी र क्यूलाई 1/4 is to 1/3 को अनुपातमा, 1/3 को अनुपातमा भाग लगाउँदा पीले कति रकम प्राप्त गर्छ, पीले कति रकम प्राप्त गर्छ। सुन्नुहोस् है यहाँ। अब यहाँ तपाईँले के कुरा बुझ्नु, 350 पी र क्यूलाई बाँड्ने 1/4 is to 1/3 को रेसियोमा पीले कति रकम प्राप्त गर्छ भन्छ है, अथवा पीले क्यूले भन्दा कति कम पाउँछ भन्न पनि सक्छ, अथवा कति बढी पाउँछ अर्कोले, कम बढी दुइटा ग्याप गर्ने। तपाईँलाई क्वेसन आएको थियो माविमा 960 ए र बीलाई 1/2 is to 1/3 को अनुपातमा बाँड्दा एले बीले भन्दा कति बढी क्वेसन आएको थियो, सेम क्वेसन। अब बढी कम भनेको दुईटा बिचको अन्तर हो। यहाँनिर कुरा के बुझ्नु महत्त्वपूर्ण भने दुईटा मात्रैमा दिएको थियो भने इजी भइहाल्यो, क्रस गरे पनि ब्यालेन्स भइहाल्छ। जस्तो पहिला अपनमा दिएकोलाई हटाउनलाई दुईटा मात्रै दियो भने इजी भयो यसरी के तपाईँले यहीँ गर्ने हुन्छ एक्जाममा चाहिँ। जस्तो पी is to Q भनेको 1/4 is to 1/3 छ नि, खास हामीले यो दुईटाको मात्रै केस हेरेर गर्ने हो नि त, यसलाई क्रस गर्दा हुन्छ। यसको यहाँ 3 यता 4 क्रस गर्नु भने के बुझ्यो भने यहाँनिर यो 3:4 को रेसियोमा पैसा बाँड्ने इजी भइहाल्यो। सधैँ दुईटा मात्रै नहोला, तिनवटा आइदियो भने यसको खास एलसिएमले इन्टु गर्नुपर्छ। यो 3:4 मा बाँड्ने हो भने तपाईँले पीले पाउने रकम चाहिएको छ नि त, त्यसो पीले कति रकम पाउँछ तपाईँ निकाल्नु। अब 3x plus 4x equal to 350 गरे पनि पाउनुभयो, त्यो तपाईँको कुरा हो। अहिले मैले यसरी सिकाएँ कि तपाईँले पीले पाउने रकम चाहियो भने पीले कति भाग पाउँछ भन्नुहोस् त, 3 भाग पाउँछ। 3 भाग जम्मा जम्मी कति भागमा 3 प्लस 4 7, 7 रुपियाँ बाँड्ने हो भने कति रुपियाँ बाँड्ने हो भने भूपेन्द्र है ठिक छ, 7 रुपियाँ बाँड्ने हो भने पीले 3 भाग पाउँछ। यसको मिनिङ इन्टु कति गर्ने 350। हेर्नुहोस् है यहाँ 150 200 भन्नुभएको छ, ठिक छ। यसलाई जम्मा 350मा 7 पञ्चे 35 गर्नु भने 3 पञ्चे 150, 150 रुपियाँ पीले पाउँछ। क्यूको चाहियो भने 350मा यो घटाउने हुन्छ, 200 रुपियाँ क्यूले पायो, ठिक छ। क्यूले पाउने पैसा चाहियो भने क्यूले पाउने कति भाग हो, यता क्रस गरेको बुझ्नु नि, यता 3 यता 4 भयो नि त। क्यूले पाउने 4 भाग हो, 4 बाई 7 350 गरेको भयो, नभए जम्मा 350बाट पीको घटायो भने क्यूको त आउँछ नि त, 200 भयो। पीको छ त एन्सर यो, क्यूको छ त एन्सर। कतिले कम पाउँछ पीले भनेको भए 50ले कम पाउँछ, दुइटाको ग्याप गरिदिने। त्यति बेला सिधै यो 4 र 3को फरक 1 भाग 1 बाई समथिङ 7 इन्टु गर्दा पनि सिधै आइहाल्छ। मेन चाहिँ यति यसरी हेर्नुहोस् तपाईँहरूलाई। तर कुरा के हो भने यो दुईटा आउँदा ठ्याक्कै क्रस गर्दा हुन्छ, ग्याप छ फरक भइहाल्छ। यसकै 4 र 3को फरक 1 भाग गरे पनि हुन्छ सिधै। एक्स मान्नु यहाँबाट के गर्नु, तपाईँको फर्दर काम तपाईँले जे ठिक लाग्छ अब त्यही गर्नु। नयाँ नयाँ तरिका सिक्ने भन्दा पनि अब जे जुन तरिकाले तपाईँको बेस स्ट्रङ भएको छ त्यसैलाई निरन्तरता दिनु। अब तपाईँलाई खास कुरा के हो भने, खास नर्मल तरिका के हो भने यसको 1/4 र 1/3 को एलसिएम अझ अर्को पनि आउन सक्छ नि त, राम श्यामहरूलाई बाँडियो भनेर आइदियो भने खास नर्मल तरिका यसको एलसिएम हो कि तल भएको सङ्ख्या डिनोमिनेटर 4 र 3 को एलसिएम कति हुन्छ ल सर, LCM of 4 and 3, यसको एलसिएम 12 हो भने सबै दुवैतिर 12 इन्टु गर्ने खास लजिक यो हो कि एउटै नम्बरले सबै साइडतिर इन्टु गर्दा डिभाइड गर्दा त्यो रेसियो अनचेन्ज, चेन्ज हुँदैन। त्यसो भए यहाँ के भयो, 4 3 जा 12, 3 4 जा 12। यहाँबाट के बुझ्यो भन्दाखेरि 3:4 भन्ने बुझ्यो। यसले के थाहा भयो त, यो पी यो क्यू, यो पी यो क्यू, पीले 3 भाग पाउँदा क्यूले 4 भागको पाउँछ, अनि यो इन्टु गरेपछि जताको बिचमा एउटा यस्तै यसलाई यस्तो फ्र्याक्सनलाई क्रस गर्ने। अब त्यस्तै गरेर सुन्नु एउटा प्रश्न लेख्नु है त, कस्तो भयो नि, हामीले एउटा प्रश्न के लेखौँ यहाँ, हेमलालले रु 4000मा एउटा पुरानो साइकल खरिद गरी, पुरानो साइकल खरिद गरी 20% घाटामा बिक्री गर्यो। उक्त रकमले, उसँग पैसा हुन्छ त बेचेपछि, उक्त रकमले उक्त रकमले एउटा पुरानो मोबाइल खरिद गरी, पुरानो मोबाइल खरिद गरी 20% नाफामा नै बिक्री गरेको छ भने एकदम महत्त्वपूर्ण प्रश्न है, भने उसलाई समग्रमा कति रकम नाफा वा नोक्सान हुन्छ, नाफा वा नोक्सान हुन्छ। सुन्नुहोस् है, यहाँ तपाईँलाई अप्सन ए लेख्छु, नाफा वा घाटा केही हुँदैन, नाफा वा नोक्सान भनौँ न, नोक्सान केही हुँदैन। अप्सनहरूले पनि झुक्क्याउन झुक्क्याउन खोजेको जस्तो देखिन्छ। तपाईँहरूलाई यसमा अब्जेक्टिभ क्वेसन, त्यसकारण पनि अलिकति ध्यान दिनुपर्ने र बुझ्नुपर्ने, उस्तै उस्तै देखिने तर कहीँनिर कुनै यस्तो शब्द आउँछ त्यसलाई नै तपाईँको एन्सर अर्कै बनाइदिन सक्छ, त्यस कारण ध्यान दिनुपर्छ। यसमा लेख्नुहोस् 40 नाफा, 40 नाफा। अप्सन सीले भन्छ रु 160 घाटा, डीले भन्छ रु 160 नाफा। सुन्नु होला है, यसमा हेर्नुहोस् त के गर्ने, यसमा हेर्नुहोस् त के गर्ने हो। हामीले लास्ट टाइम माविलाई सोधेको प्रश्न नम्बर मात्रै चेन्ज गरेँ, बुझ्नुभयो? त्यसकारण यसमा केही प्रश्नहरू अलिकति तपाईँले यहाँ ठ्याक्कै हेर्दा इजी छ, हेर्दा मात्रै धेरै ठुलो यो, ठिक छ। तर हामी प्र्याक्टिस गरेरै पढाइ गरिरहेको बुकहरूमा भइरहेकै प्रश्न हो। हामीले कम गर्ने र एक्जाममा नमिल्ने त्यो सामान्य कुरै भयो, गर्नेहरूले मिलाउनु भएको छ त्यो पनि सामान्य कुरै हो। हिसाब गर्नेको मिल्ने, नगर्नेको कम मिल्ने, त्यो दुइटै सिम्पल कुरा। अब त्यसो भए तपाईँहरू सबैले मिलाउनु पर्यो। यसमा हेर्नुहोस्, हेमलालले रु 4000मा एउटा पुरानो साइकल खरिद। तपाईँले के बुझ्नु भने समरीमा मैले के भन्न खोजेको, यसमा नाफा वा घाटाको प्रश्न आयो भने सुरुमा तपाईँको लगानी कति भयो र फाइनल्ली तपाईँसँग त्यसलाई सामान सेलिङ प्राइस टोटल कति भयो, त्यो बिचको ग्याप नै नाफा घाटा हो नि त। तपाईँले 4000ले लगानी गरेको अन्तिममा तपाईँको हातमा कति पैसा छ हेर्ने, तपाईँको लगानी सुरुवाती नै 4000को थियो र अन्तिममा तपाईँको हातमा भएको पैसा सबै विभिन्न बेच्नुभयो नि त। 4000 भन्दा पनि बढी भएर आयो भने तपाईँ नाफा हुनुहुन्छ, 4000 पुगेन, तपाईँ घाटा हुनुहुन्छ, ट्याक्कै 4000 भयो, नाइदर प्रफिट नर लस हो, त्यति बेला अप्सन हुन्छ। तर अहिले के हुन्छ, हिसाब गरेर हेर्छौँ, प्रफिट र लस पर्सेन्ट इक्वल देख्नु नै रकम इक्वल हुनु भन्ने होइन, यसमा इक्वल छ नि त, त्यस कारण हो। 100को 20% र 120को 20% एउटै हुँदैन, त्यस कारण तपाईँले यसमा चाहिँ इक्वल देख्दैमा बराबर हुन्छ नभनिहाल्नु है त। हो, लस नै हुन्छ लस एक्ज्याक्टली राइट। 4000 यसो गर्नु सिम्पल तरिका छ। के गरौँ भने तपाईँको लगानी भनेको जम्मा सिबी कतिको छ, 4000 हो कि लगानी 4000को छ र तपाईँले बेच्दै हुनुहुन्छ, कति बेच्नुभयो हेर्नुहोस् त, बेच्नुभयो कतिमा भने तपाईँको 4000 लगानी, ठिक छ। पहिलो उसमा के हो भने 20% घाटामा बिक्री गर्ने भएको छ, भनेको 4000को तपाईँ 80%मा बेच्नु भएको छ, 80%मा बेच्नु भएको छ, ठिक छ। हो, 80%मा बेच्नुभयो भनेपछि तपाईँले यो एउटा रकम त तपाईँसँग हुन्छ नि त, त्यो पैसा तपाईँसँग हुन्छ। हो, यो रकमले फेरि के गर्नुभयो, एउटा मोबाइल किनेर 20% नाफा बेच्नु भनेको पनि फेरि 120 बाई 100 गर्नुहुन्छ, फेरि 120 बाई 100 गर्नुहुन्छ। हो, त्यसो भए यसलाई कतिवटा चाहिँ चारवटा, 1 2 3 4, यहाँ चारवटा क्यान्सल भयो। हामीसँग कति हेर्नुहोस् त, 8 चौको 32, 8 चौको 32, 32 त्यहाँ 96, 8 चौको 32, 64 128, यसरी 12 96 भने त्यसरी 12 96, 96 चौको भनेपछि कति हुन्छ, 96 चौको भनेपछि 100 चौको 400, 4 चौको 16 रकम भनेको 400 16 रकम 384, 384, अनि एउटा जिरो यहाँ आउँछ 38 40, बुझ्नुभयो? 12 96, 96 भनेपछि हुन्छ, हस् 38 40 हो। यहाँनिर के बुझ्यो भने 4000 लगानी गरेको 38 40मा बेच्दा तपाईँलाई के छ, there is a loss of rupees 160 घाटा है, 160 तपाईँको घाटा हो। कसरी थाहा पाउनु भने तपाईँले लगानी गर्नुभएको थियो 4000, अहिले तपाईँसँग फाइनल्ली 3840 रुपियाँ छ भन्नुको भने तपाईँ 160 घाटामा हुनुहुन्छ। यसरी गर्ने इम्पोर्टेन्ट प्रश्न। अब हामी एक मिनट, एउटा अन्तिम सिम्पल प्रश्न छ, तपाईँलाई जुन थाहा पनि छ, बुझिरहनु भएको छ, एक्ज्याक्टली तपाईँ बुझ्नुहुन्छ। यसमा अन्तिम प्रश्न सजिलो पनि छ, तपाईँलाई थाहा हो। चित्रको प्रश्न के छ भने नि, कुन मिल्दैन भने चित्र होइन, दिएको चित्रमा कुन मिल्दैन भने चाहिँ एकदमै हेर्ने बित्तिकै बुझिन्छ। तपाईँको मैले बाहिरको कभर बनाइनँ है, 50को बाहिर कभर बनाइनँ, तर भित्र के भन्छ भने नि यसरी सिम्पल बाहिरको त सबैमा स्टार छ नि, यसरी पात दिइरहेको छ हेर्नुहोस् यहाँ, तपाईँलाई यो राम्रै भयो होइन, यसरी दिइरहेछ। अनि अब यसरी दिइरहेको बेलामा हुन्छ यी पनि छ त्यहाँ, यी पनि हो, यस्तो छ, सबैमा यता छ, यसरी लाइन आएको छ, यहाँ पनि यसरी नै लाइन आइरहेछ, यहाँ पनि यसरी लाइन आइरहेछ, डीमा पनि यसरी आइरहेछ, अर्को ई पनि छ। ई भन्ने चित्र कस्तो छ भने यहाँ आएको छ, लाइन यसरी गइरहेछ, अन्त यो लाइन जुन तानेको प्याटर्न छ, ई नम्बर फिगरको ई भनेको अप्सन ए, फिगरको ई भनेको अप्सनको एमा छ। यो स्ल्यान्टिङ लाइनको पोजिसन के छ हेरौँ न, यसरी यसरी डिरेक्सन हेऱ्यो भने के छ, यो साउथ वेस्टतिर छ, यताको डिरेक्सन हेऱ्यो भने के छ, साउथ इस्टतिर छ, ठ्याक्कै अपोजिट डिरेक्सनमा छ। त्यस कारण यो अप्सन, यो फिगर के भनेको अप्सन यसरी गर्नु। बाँकी हामी डिस्कसनहरूको हप्ता फेरि गर्नेछौँ, तपाईँहरू निरन्तर प्रयासमा लाग्नु। Okay, thank you so much सबैजना। सर हजुर मैले सकाएँ सर। ओके, सबैजनालाई नमस्ते, नमस्कार, राम्रो पढ्नु होला सबैजना, शुभकामना है, प्रत्येकजनालाई शुभकामना छ। राम्रो गर्नुहोस्, अभ्यास गर्नुहोस्, सफल हुनुहुन्छ। सरले जो भन्नुभएको छ तपाईँहरूले जुन सामग्री, थप सामग्री जुन अन्तिममा तपाईँहरूलाई चाहिने पक्कै पनि प्लस पोइन्ट हुने कुरामा शङ्कै छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैलाई नमस्ते, नमस्कार, thank you, thank you. Okay.